राजतन्त्र मतियारहरू मारिएका होइनन्, होइन, विदेशी लखेटिएका, उनीहरूको सम्पत्ति कब्जा गरिएको होइन। दुनियाँ युरोप अमेरिकाको हिस्ट्री हेर्नुहोस्, त्यो देखिन्छ तपाईँले, चाहे फ्रान्सेली क्रान्ति चाहे बेलायती क्रान्ति, सबै हेर्दा सबै रिभोल्युसनमा के देखिन्छ भने तत्कालीन प्रतिगामीहरूलाई के गरेको छ त जनताले सफाइ गरेको छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ माओवादी केन्द्रका नेता तथा सांसद लेखनाथ दाहाल राजनजीसँग कुराकानी गर्दैछौँ। यतिखेर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालमा हुनुहुन्छ। उहाँको यो भ्रमणपछि के साँच्चीकै नेपालको शान्ति प्रक्रियाको विषयमा जुन चासो र चिन्ता व्यक्त गरिएको छ, मेजर तह अहिलेका दलहरू के यसको पक्षमा उभिएलान् त? भेटघाटको क्रममा चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहने र यसको समस्याको मूल जड नै कारण नै चाहिँ पुष्पकमल दाहाल प्रचण्ड अर्थात् वर्तमान सम्माननीय प्रधानमन्त्री रहेको जिकिर गर्नुभएको छ, त्यो पनि औपचारिक भेटवार्तामै। यसले खास गरी द्वन्द्वकालीन मुद्दा, जलवायु परिवर्तन या सिङ्गो राष्ट्रको विषयभन्दा पनि देशको आन्तरिक राजनीति भने यतिखेर कूटनीतिमा छताछुल्ल देखिएको छ। यस्तो परिस्थितिबाट के नेपालको प्रगति, उन्नति या नेपालको शान्ति प्रक्रिया टुङ्गोतर्फ लाग्ने या विकासशील राष्ट्रतर्फ अग्रसर बन्ने सवालमा, देशको परिस्थितिको सवालमा प्रमुख दलहरू एक ठाउँमा उभिने सम्भावना के होला? पछिल्लो समय यो व्यवस्था परिवर्तन भयो, तर पछिल्ला कैयौँ गतिविधि र परिस्थिति हेर्दा एकाएक गणतान्त्रिक व्यवस्थाभन्दा पूर्व राजा या राज संस्था या हिजोकै पञ्चायती व्यवस्थातिर एक किसिमको जनमत डेभलप भएको जस्तो देखिन्छ र त्यो अभियान पनि चलिरहेको देखिन्छ। यसलाई कसरी हेर्नुभएको छ? विशेषतः यो सँगै के यो देशमा गणतान्त्रिक व्यवस्था संस्थागत हुन नसक्दा यसका प्रतिफलका रूपमा या भनौँ प्रतिबिम्बका रूपमा या भनौँ यसको चाहिँ एउटा नतिजाको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह या पूर्व राज संस्थाको उदय या पुनर्स्थापना हुन सक्ने सम्भावना के छ? सडकमा कैयौँ अभियानका नाममा खास गरी दुर्गा प्रसाईं लगायतका व्यक्तिहरू अहिले पनि यो व्यवस्था र दलहरूका विरुद्ध जसरी एक किसिमको विषभवन, सहकारी र बैंक संस्थाका विरुद्ध जसरी आफूलाई प्रस्तुत गरिरहनु भएको छ, उहाँको अभियान र उहाँले दिइरहेका अभिव्यक्तिप्रति सरकार गम्भीर नभएको एमालेको आरोप छ। यस सवालमा रहेर आज संवाद गर्नेछौँ। समसामयिक देशको परिस्थितिको बारेमा बहस र विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। आजका अतिथि राजन दाहालजीलाई म welcome गर्न चाहन्छु। राजन सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
दसैँ राम्रै भयो होला?
हजुर।
होइन? अब कुरा गरौँ यतिखेर अब संयुक्त राष्ट्रसङ्घका महासचिव आउनुभएको छ, उहाँको यो भ्रमणलाई विभिन्न चासो र चिन्ताका साथ हेरिएको छ। यो भ्रमण जसरी नेपालले अपेक्षा गरेको छ, भलै यो अब यो समय प्रतिकूल थियो या अनुकूल थियो, किनभने विश्व ग्लोबल्ली एउटा हेर्ने हो भने इजरायल र हमासको, अर्कोतिर रुस र युक्रेनको युद्ध भनौँ या लडाइँ या सङ्घर्ष जारी रहेको अवस्था छ। यो बिचमा संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउनुभएको छ। यो भ्रमणलाई तपाईँहरू कूटनीति सफलता मानिरहनु भएको छ। यो भ्रमण उपलब्धिपूर्ण हुन्छ, यसमा उहाँले चासो राख्नुभएको छ। हामीले पनि प्रतिबद्धता जाहेर गरेका छौँ। नेपालको शान्ति प्रक्रियामा विशेषतः तत्कालीन अनमिनको एउटा भूमिका रह्यो, अहिले पनि हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घको भूमिका खोजिरहेको जस्तो देखिन्छ। सर, उहाँको भ्रमणलाई कसरी हेर्नुभएको छ? कति सफल रहला या यो भ्रमणको सन्देश के हुन्छ?
मुख्यतः अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिसकेपछि हामीले हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू सन्तुलित चाहिँ बनाउन सफल भएका छौँ। यो अन्तर्राष्ट्रिय सम्बन्ध होइन, सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध सँगसँगै दुई तिनवटा कार्यक्रमहरू, विशेषतः भारत भ्रमण, इटली भ्रमण र चाहिँ संयुक्त राष्ट्रसङ्घको 78औँ महासभाको चाहिँ अब मा सम्बोधन होइन, अल्पविकसित मुलुकहरूको 47वटा देशको अध्यक्षता गर्दै अध्यक्ष प्रचण्डको नेतृत्वमा हामीले जसरी त्यहाँ चाहिँ अल्पविकसित मुलुकहरूका समस्याहरूको बोध गराउने कुरा र नेपालको समस्याहरूको बोध गराउने, मुख्यतः जलवायु परिवर्तनले पारेको चाहिँ नकारात्मक असर सँगसँगै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति सहजीकरणको वातावरण बनाइदिनको निम्ति उहाँले महासभामै संयुक्त राष्ट्रसङ्घका महासचिवलाई चाहिँ अब उहाँ त्यहाँ जाने क्रममा उहाँले जब आमन्त्रण गर्नुभएको थियो र उहाँ यहाँ आउनुभएको छ। यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ भएको र कूटनैतिक सफलताको एउटा कडीको रूपमा लिन सकिन्छ, उहाँको उपस्थिति, उहाँको यहाँको चाहिँ नेपाल भ्रमणलाई। र नेपाल भ्रमण आउने क्रममा मुख्यतः उहाँले पनि भन्नुभएको छ तिनवटा विषयवस्तुहरू, एउटा शान्ति प्रक्रियालाई चाहिँ अब तार्किक निष्कर्षमा पुर्याउनुको निम्ति होइन, सङ्क्रमणकालीन न्याय निरूपण गर्न निम्ति सहयोगी भूमिका निर्वाह गर्ने, जलवायु परिवर्तनमा देखेको नकारात्मक असर, त्यसले पारेको नेपालमा पारेको नकारात्मक प्रभावलाई यसलाई चाहिँ विश्वव्यापीकरण गरेर कहीँ न कहीँ सहयोग प्रदान गर्ने र तेस्रो चाहिँ कमसेकम विश्व शान्तिको एउटा केन्द्रको रूपमा होइन लुम्बिनीलाई, बुद्धको जन्मस्थललाई चाहिँ स्थापित गर्ने भनेर तिनवटा मूलभूत उद्देश्यसहित होइन यो मार्फत हामीले उहाँको भ्रमणको हामीले चाहिँ एजेन्डाहरू स्वभावले नेपाल सरकारले एजेन्डा तय गर्नुहुन्छ, त्यो एजेन्डा उहाँहरूको जुन स्वीकृतिमा हामीले तिनवटा एजेन्डाहरू बनाएका छौँ।
सायद उहाँको भ्रमणको उद्देश्य हो।
त्यस कारणले गर्दा त्यही एजेन्डाको वरिपरि रहेरै संयुक्त राष्ट्रसङ्घका महासचिवजीको चाहिँ भ्रमण तय भएको छ। हामीलाई विश्वास छ यो भ्रमणले चाहिँ हाम्रो कूटनैतिक सफलताको सँगसँगै हामीलाई जो समस्याहरू देखिएका छन्, चाहे त्यो शान्ति प्रक्रिया होस्, चाहे जलवायु परिवर्तन होस्, चाहे विश्वव्यापीकरण गरेर होइन यो शान्तिको एउटा
यो महत्त्वपूर्ण भेट या भनौँ भ्रमणलाई हामीले बडो चासोका साथ हेऱ्यौँ। करिब 18 वर्ष भयो तपाईँ माओवादीकै नेता हुनुहुन्छ, सरकार तपाईँहरूकै छ, भलै कोलिसनको सरकार होला, र तत्कालीन रूपमा सत्ता पक्ष र द्वन्द्वरत पक्ष तपाईँहरू दुवै आज सत्तामा एउटा कोलिसन एउटा गठबन्धनमा हुनुहुन्छ। सर्वत्र चासो पीडित या पीडक या जेसुकै भए पनि तत्कालीन रूपमा 10 वर्ष जनयुद्धमा राज्य पक्ष या दुवै पक्षबाट भनौँ कैयौँ मानवाधिकार उल्लङ्घनका घटनाहरू, जघन्य किसिमका अपराधहरू या भनौँ व्यक्ति हत्या या भनौँ अपहरणका घटनाहरू भए जो अहिले पनि बेपत्ताको अवस्था छ। विशेषतः नेपालको शान्ति प्रक्रियामा यो अहिले युएनको चासो देखिन्छ पनि, उहाँले चासो राख्नुभयो, नेताहरूले प्रतिबद्धता जाहेर गरे। तर एमाले अध्यक्ष ओलीले के भन्नुभयो भने नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुग्छ, तर प्रचण्ड यसको बाधक हो। उहाँका अभिव्यक्ति, उहाँका गतिविधि, उहाँले गरेको अहिलेका चाहिँ परिस्थितिलाई हेर्ने हो भने शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सक्दैन कि भन्ने जस्तो उहाँले शङ्का व्यक्त गर्नुभएको छ। नेपालको शान्ति प्रक्रिया टुङ्गाउन नचाहनुको पछाडिको कारण के हो सर?
यहाँलाई राम्रोसँग थाहा हुनुपर्छ कि कमरेड केपी ओलीको चिन्तनमै समस्या छ होइन। वस्तुगत सच्चाइले उहाँले आत्मसात गर्नुहुन्न, पूर्वाग्रही दृष्टिकोणबाट उहाँले के हेर्नु भएको छ भने जनयुद्धलाई हेर्नुहुन्छ। मैले भने जनयुद्ध आफैमा सङ्गठित विद्रोह थियो, त्यो राजनीतिक एजेन्डासहित फेरि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक राज्य व्यवस्थाको कल्पना गरेर विकास समृद्धिको बाधक भनेको सामन्तवाद हो। सामन्तवादको प्रतिमूलक संस्था राज संस्था भएको नाताले राज संस्थाको समूल नष्ट नगरिकन हामी दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षितहरूको चाहिँ अधिकार सुनिश्चित हुँदैन, शासन सत्तामा जनताको समान सहभागिता हुँदैन होइन। कमसेकम यो सरकार सत्ता जनताको हुनुपर्छ, श्रमजीवी वर्गको हुनुपर्छ भन्ने मूलभूत मान्यतासहित हामीले जनयुद्ध गऱ्यौँ। जनयुद्ध आफ्नै सङ्गठित विद्रोह थियो, कुनै आतङ्ककारी गतिविधि थिएन, कोही व्यक्ति हत्या थिएन। त्यो सङ्गठित विद्रोह भएको नाताले गर्दा स्वभावले तत्कालीन राज्य पक्षले हामीहरूमाथि दमन गर्यो र त्यसको प्रतिवाद गर्ने क्रममा के भएको छ, ठुल्ठुला दोहोरो भिडन्तहरू भएका छन्, झडपहरू भएका छन्। तर एकाध घटना बाहेक, एकाध घटना जस्तो चितवनको चाहिँ माडी घटना लगायतका एकाध घटना बाहेक सबै के देखिन्छ भने हामीले युद्धको अन्तर्राष्ट्रिय चाहिँ कानुनको पालना गरेर माओवादी तर्फबाट हामीले युद्धमा होइन युद्ध विजय पश्चात हामीसँग जोडिएका मान्छेहरू रिलिज गरिदिने कुरा है, दोहोरो भिडन्तमा जति मारिए त्यसपछि जति छन् त्यति हामीले सहज ढङ्गले चाहिँ फिर्ता पठाइदिने कुरा, रिहाई गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। तर तत्कालीन शासकहरूले के गरेका छन्, युद्धको अन्तर्राष्ट्रिय कानुन पालना गरेका छैन, त्यहाँ बस्तीका बस्ती जलाइएका छन्, बलात्कार गरिएका छन्, कि धेरै घटनाक्रमहरू छन्। तर अन्तिममा आउँदा, यहाँसम्म आउँदा जनयुद्धले उठान गरेका सबै मुद्दाहरू संविधानमा संस्थागत हुने, सङ्घीयता, गणतन्त्र सबै मनपर्ने, धर्मनिरपेक्षता मनपर्ने होइन, अहिलेको समानुपातिक समावेशी पनि हुने, त्यही अन्तर्गत यो व्यवस्था चल्ने, तर जनयुद्ध मन नपर्ने होइन। जनयुद्ध आफैमा जनताको बाध्यता थियो होइन, प्रतिवाद र प्रतिरोधको प्रक्रियामा सुरु भएको थियो र उहाँहरूले जब यो सङ्घीयता र गणतन्त्रलाई स्वीकार्नुहुन्छ, स्वीकारिसकेपछि जनयुद्धलाई पनि स्वीकार्नुपर्छ। उहाँले भन्नु यो हिंसात्मक गतिविधि थियो, आतङ्ककारी गतिविधि थियो भन्नुहुन्छ। भले उहाँले जस्तो धर्म ढकाललाई मारेर 14 वर्ष जेल बसेर अगाडि बढेका छौँ होइन, भले त्यो पनि झापा आन्दोलन पनि हामीले भनेका छौँ कि त्यो कमसेकम राजनीतिक उद्देश्यसहित सञ्चालित थियो, भले त्यसका केही प्राविधिक पक्ष कमजोरी थिएन। त्यसलाई हामीले अहिले उहाँहरूको जस्तो हिंसात्मक गतिविधि अथवा हिंसा आतङ्ककारी गतिविधि हामीले भनेकै छैनौँ। झापा आफैमा सम्झीवरको सङ्गठित विद्रोहको एउटा प्रयत्न थियो, त्यसलाई चाहिँ निरन्तरता हुन सकेन। त्यसैलाई त्यसकै जग्गामा उभिएर हामीले 52 सालमा फेरि 10 वर्ष महान जनयुद्ध सुरुवात गऱ्यौँ। त्यहाँ जनयुद्धलाई बुझ्ने कुरा, जनयुद्धका परिणामलाई स्वीकार्ने, जनयुद्धलाई अस्वीकार गर्ने हो, त्यो परिणामको उपभोग पनि गर्ने होइन, सांसद बन्ने, मन्त्री बन्ने, मेयर बन्ने, अध्यक्ष बन्ने, के के बन्नुपर्छ, हाकिमहरू बन्ने, सब चिज बन्ने। तर के भने जनयुद्धलाई अस्वीकार गर्ने यो कुरा पनि सच्चाइ होइन। र जहाँसम्म शान्ति प्रक्रिया नटुङ्ग्याउने, शान्ति प्रक्रिया नटुङ्ग्याउने को त, को बाधक छ तपाईँले देख्नु भएको छैन?
तर ओलीजीले फर्मली गरिएको भेटवार्तामा संयुक्त राष्ट्रसङ्घका चाहिँ महासचिवलाई चाहिँ 1-to-1 भेटवार्ता र वार्तामा उहाँले के भनिदिनु भयो भने नेपालको शान्ति प्रक्रिया नटुङ्गिनुको पछाडिको कारण भनेकै प्रचण्ड हो, प्रचण्डकै कारणले रोकियो भनेर भन्नुभयो नि त, भन्नुभयो त, अनि के गर्नुहुन्छ त?
अहिले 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 उहाँले के बोल्नु होइन, उहाँ त्यस ल त्यसो भन्न मिल्छ? होइन, त्यसो भन्न मिल्छ? होइन, मिल्छ। संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदा कूटनैतिक चाहिँ सफलता भने त्यही हो, कूटनैतिक विषय त्यो हो त। नेपालको शान्ति प्रक्रिया त नेपालले नै टुङ्ग्याउने हो।
हो,
नेपालभित्रकै राजनीतिक दलहरू आम जनताको सहभागिता सहयोग र समर्थनमा हामीले टुङ्ग्याउने हो नि त। संयुक्त राष्ट्रसङ्घको भूमिका के हुन्छ? सहजीकरण, सद्भाव हो। सद्भावको आवश्यकता थियो हिजो। स्वभावले नेपाली जनयुद्ध अन्तर्राष्ट्रियकरण भइसकेपछि, अन्तर्राष्ट्रिय मुद्दा बनिसकेपछि अन्तर्राष्ट्रिय स्तरमै तत्कालीन प्रतिक्रिया शासकले पनि नेपाली शासकहरूलाई अन्तर्राष्ट्रिय स्तरमा सहयोग गरे। चाहे अमेरिकन चाहिँ के अरे चाहिँ अमेरिकाका तपाईँले M16 आएन, इजरायलका गलिला आएनन्, बेल्जियमका अत्याधुनिक हतियार, रसियन नाइट भिजनहरू, भारतका इन्सासहरू, अमेरिकन रेन्जर फोर्सहरूले हाम्रा विरुद्ध त आएर लडेकै हो नि त। त्यसपछि विश्वभरिकै जनताले, श्रमजीवी जनताले फेरि हामीलाई पनि नैतिक साथ सहयोग र समर्थन गरेकै थिए। तर नेपालको जनयुद्ध आफूमा अन्तर्राष्ट्रिय राजनीतिक उद्देश्य सञ्चालित जनयुद्ध अन्तर्राष्ट्रियकरण भइसकेपछि पछिल्लो समयमा शान्ति प्रक्रियामा आउने विषयमा बृहत शान्ति सम्झौता सम्झिन्छ तपाईँले, बृहत शान्ति सम्झौता होइन, त्यसपछि गएर संविधान निर्माणदेखि लिएर हतियार व्यवस्थापन, सेना समायोजन होइन, शाही सेनालाई नेपाली सेना बनाएर हाम्रो अहिले चाहिँ तत्कालीन जनमुक्ति सेनाका कमान्डरहरू अहिले जर्नेल छन्। भनेपछि विशिष्ट र भिन्न मौलिक प्रकृतिको शान्ति प्रक्रिया हो। यसले संसारका अरू विद्रोह जहाँ छन् त्यो विद्रोहलाई होइन, मैले भने विद्रोह होइन, मैले यहाँ जोड्न खोजेँ, यहाँ मैले भन्न खोजेँ विद्रोह आफैमा
कहाँनिर हलो अड्क्यो त? कहाँनिर हलो अड्क्यो भन्नुहोस् न राजेन्द्र दाहालजी। तपाईँहरू आम माफी गर्न खोज्दै हुनुहुन्छ। जनयुद्धमा छानी छानी मान्छे मार्ने व्यक्ति हत्या त कसरी अपराध तपाईँको जनयुद्ध हुन सक्छ? भिडन्त हो र? त्यो विषय त आज उठ्यो नि त।
होइन
अनि तपाईँहरू के भन्नुहुन्छ भने यो विषयलाई संसदमा लग्ने, संसदबाट चाहिँ टिआरसीलाई चाहिँ एज it is pass गर्ने या भनौँ केही संशोधन होला। तर तपाईँहरूको मकसद के हो भने पीडकलाई उन्मुक्ति दिने, पीडितलाई चाहिँ न्याय नदिने हो त। यही आशय त व्यक्त भयो छ
त पीडक होइन, पीडक को हो, पीडित को हो?
दुवै पक्ष, राज्य पक्ष, विद्रोही पक्ष।
मलाई जवाफ दिनुहोस् त। विद्रोह पछि हामीले भन्नु पर्यो कि कमसेकम हामीले यो यति ठुलो विद्रोहमा होइन, त्यो पनि संसारका विद्रोहहरूलाई हेर्दा नेपालको विद्रोह कम क्षतिबाट बढी उपलब्धि भएको विद्रोह हो। झन्डै 12-13 हजारको आसपासमा चाहिँ बलिदान भएको छ। 17,000 भन्ने त 17,000 होइन, 13,200 आसपास बलिदान भएको छ। 13,200मा 10,000 चाहिँ राज्यको तर्फबाट भएको छ भने बाँकी 3200 चाहिँ माओवादीको तर्फबाट दोहोरो भिडन्तमा एकाध कमजोरी सहितको भएको छ। यसको निष्पक्ष छानबिन गरौँ। नेपाली जनताले त चाहिँ कमसेकम एक अर्कामा के भन्छ मेलमिलाप, शान्ति, सद्भाव त कायम गरिसकेका छ। नमिलेको त के हो त? राजनीतिक बदनियतसहितको जबरजस्ती उठाइएको विषय हो। यहाँ मानवाधिकारका कुरा, गम्भीर मानवाधिकारका कुरा ती डलरवादीहरूले उठाएका, प्रतिगामी सोच चिन्तन देखाउने केपी ओली मार्काका पात्रहरूले उठाएको चाहिँ यो बहस हो।
हो,
जनताले हामीलाई 64 सालमा अनुमोदन गरेर 70 74 हुँदै 79मा आइसक्यौँ हामी। जनताले अहिलेसम्म उठाएको छैन नि त। मेरो परिवारमा होइन हामी एकछिन मैले भने होइन, त्यसो भए त 90% पीडित त माओवादी छ।
तपाईँहरू चाहनुहुन्न नि त, तपाईँहरू एउटा पक्ष हो नि त। तपाईँहरूले चाहेको भए त आज संशोधन हुन्थ्यो नि। कसरी पीडित छ? पीडित तपाईँहरूलाई मान्छे मार्नुभयो, अहिले पनि तपाईँहरूलाई के भन्छन्?
माओवादी होइन तपाईँ हो,
तपाईँको इन्टरभ्यूको केही अंशहरू हेर्नु होला तपाईँ, यी आतङ्ककारी हुन्, यी फटा हुन्, हेर यो भन्छ भन्दैन तपाईँ, हत्यारा भन्छ भन्दैनन्।
मैले हेरेको छु हो, यहाँनिर बुझ्नुहोस् त सत्य के हो त? त्यसो भए जनयुद्ध के थियो? जनयुद्धको जगमा यति ठुला चाहिँ परिवर्तन हुने होइन, त्यति सजिलै आएको र सङ्घीयता र गणतन्त्र। नेपाली जनताले सङ्गठित विद्रोह गर्दैन थियो, अध्यक्ष प्रचण्ड नेतृत्वमा सङ्गठित विद्रोहको नेतृत्व चाहिँ यहाँसम्म आउँदैन थियो भने सम्भव थियो त? हामी जस्ता चाहिँ उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गले समान अधिकार सुनिश्चित हुने कुरा, शासन सत्तामा समान सहायता चाहिँ पाइन्थ्यो त? होइन, जनताले अधिकार प्राप्तिको आन्दोलन थियो, त्यो अधिकार प्राप्ति भयो। त्यसपछि त्यसकै जगमा संविधानको सफल कार्यान्वयन गर्ने, संविधानको रक्षा गर्ने प्रक्रियामा त हाम्रा जुन समस्या छन् त्यो समस्याको दीर्घकालीन समाधान पनि के छ?
किन भनिन्छ तपाईँहरूलाई हत्यारा आतङ्ककारी किन भन्छन् त?
संविधानमै छ।
ल भन्नुहोस् त, के कारणले किन भन्छन् त भने?
होइन, यो प्रतिगामी होइन, प्रतिगामी होइन
तपाईँहरूले भन्नुहुन्छ गणतन्त्र आज सङ्घीयता समानुपातिक या भनौँ आजको व्यवस्था परिवर्तन तपाईँहरूले गर्नुभयो, ठिक छ, तर त्यो उपलब्धि भन्दा पनि तपाईँहरू हत्याराको नजरले, आतङ्ककारीको नजरले किन हेरे त? किन संसदमै कुरले, किन अहिले पनि भनिरहेका छन्? किन यो जनयुद्ध दिवसलाई चाहिँ दिनु हुँदैन भने मानवाधिकारवादीहरू सडकमा उत्रेर विरोध गरेर डेली पक्राउ गरिरहनु भएको छ, देखिरहनु भएको छ त मानवाधिकारवादीहरू।
होइन, नेपालको सन्दर्भमा के छ भने हामीले जसरी राजसंस्थाको अन्त्य गऱ्यौँ यो अलिक भिन्न मौलिक प्रकृतिको ढङ्गले अन्त्य गऱ्यौँ। युरोप अमेरिकाको जस्तो राजाहरू कि मारिएका छन् कि चाहिँ देश निकाला गरिएका छन्। राजा मात्र होइन, तत्कालीन राजाका मतियारहरू पनि के गरेका छन् कि मारिएका छन् कि देश निकाला भएका छन्। हाम्रो सन्दर्भमा के भयो, हामीले सहज ढङ्गले संसदबाट गणतन्त्र घोषणा गरेर होइन, नारायणटीबाट नागार्जुनमै बस्न दिएर होइन, उनीहरूका मतियारहरूलाई पनि सहज ढङ्गले निर्वाचन मार्फत आउने वातावरण बनाइदिएर ग्रेट डेमोक्रेसीको अभ्याससहितको के हो, यो गणतन्त्रको घोषणा हो।
उहाँहरूको सेफ ल्यान्डिङ भयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा अलिक भिन्न प्रकृति हो। ती सबै ती सामन्त दलालहरू राजतन्त्र मतियारहरू मारिएका होइनन्, होइन, विदेशी लखेटिएका, उनीहरूको सम्पत्ति कब्जा गरिएको होइन। दुनियाँ युरोप अमेरिकाको हिस्ट्री हेर्नुहोस्, त्यो देखिन्छ तपाईँले, चाहे फ्रान्सेली क्रान्ति चाहे बेलायती क्रान्ति, सबै हेर्दा सबै रिभोल्युसनमा के देखिन्छ भने तत्कालीन प्रतिगामीहरूलाई के गरेको छ त जनताले सफाइ गरेको छ। यहाँ हामी होइन, मैले यहाँ मैले भनेको यहाँ होइन,
त्यहाँ सरकार झुकेन या तत्कालीन राजाहरू झुकेनन्, तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाह झुक्नुभयो, उहाँले सत्ता गद्दी चाहिँ छोड्नुभयो, जनतालाई बुझाउनु भयो भन्ने परेको छ नि त। के हो त?
यहाँ के बुझ्नु होइन, के बुझ्नु पर्यो भने तपाईँले अघि एउटा कुरा राख्नु, जनयुद्धलाई किन आतङ्ककारी गतिविधि गरिन्छ, व्यक्ति हत्या किन गरिन्छ भन्दा यहाँ के छ, प्रतिगामीहरूले सुनिश्चित ढङ्गले यो चाहिँ षड्यन्त्र चाहिँ गरेका छन्।
त्यो गरेको होइन त। यस, हो,
सुनेजीले भ्रम पार्ने, जनता भ्रमित भएका हुन सक्छन्। त्यहाँ के देखिन्छ भने जनताले मा परेको भ्रम साफ गर्ने बित्तिकै जनता त क्लियर हुन्छ। हिजो पनि जनयुद्ध सुरु गर्दा सुरुमा आतङ्ककारी गतिविधि नै भनिएको थियो, हरेक दिन आतङ्ककारी मारियो भनेर मारिएको थिएन, बस्ती जलाइहोस्, दिदीबहिनी बलात्कृत गरे होस्, हजारौँ दिदीबहिनी बलात्कृत भएका अहिले जिउँदैछन् नि त, थाहा छैन तपाईँलाई।
हो
बलात्कार गर्दा जिउँदै मारिएका चाहिँ कमला भट्टहरू होइन, चुनु गुरुङहरू बिर्सिया छ र नेपाली जनताले हिजो पनि त्यही भनेर मारेको थियो क्या। उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गलाई के भने आतङ्ककारी भनेर मारिदिने, त्यसमा दिन दाडे बमबार गरेर दिन दाडे चाहिँ हजारौँ जनता मारे देख्नुहुन्छ बलियाले। साम्राज्यवादी मुलुकहरूले तपाईँले देख्नुहुन्छ दिन दाडे बमबार गरिदिन्छन्, मारिदिन्छन्। बलियाले दुब्लालाई मार्नु चाहिँ अधिकार जस्तो, दुब्लाले प्रतिवाद र प्रतिरोध गर्ने बित्तिकै के हुन्छ, त्यो टेररिस्ट हुने, आतङ्ककारी हुने।
हो
यो के हो भन्दा साम्राज्यवादी दृष्टिकोण हो, प्रतिक्रियावादी दृष्टिकोण हो। त्यो प्रतिक्रियावादी दृष्टिकोण के जबरजस्ती लादिएको छ। सामाजिक मिडिया मार्फत सामाजिक सञ्जालमा अराजकता सिर्जना गर्ने, नयाँ पुस्तालाई भ्रममा पैदा गर्ने, नयाँ पुस्तालाई के थाहा, 62-63 पछि जन्मेको पुस्ता पनि 18-20 वर्ष भइसकेका छ, उनलाई थाहा छैन पञ्चायतकाल के थियो होइन।
हो 18-20 वर्ष भयो।
ज्ञानेन्द्रको त कुरै छोडिदिउँ, बिरेन्द्रको सपरिवारको हत्यारा को त, आफै हतियार पड्क्यो। ज्ञानेन्द्रको सपरिवार चाहिँ सुरक्षित छ, उनकै सामने बिरेन्द्रको सपरिवार हत्या भएको छ। हत्या गर्ने बित्तिकै स्वघोषित गरिएको छ ज्ञानेन्द्रलाई, राजा घोषणा गरिएको छ। त्यसपछि के गरिएको छ भन्दाखेरि त्यहाँ त्यति बेलासम्म नेपालको राजतन्त्रको वार्षिक खर्च के गर्थ्यो नेपाल सरकारले, जम्मा 5 करोड दिन्थ्यो। ज्ञानेन्द्र सत्तारोहण हुने बित्तिकै राजा स्वघोषित राजाको घोषणा गर्ने बित्तिकै के गरिएको छ, 5 करोडबाट 68 करोड पुर्याइएको छ। जीवनभर चाहिँ सुन तस्करी र मूर्ति तस्करी गर्ने पात्र होइन, सबभन्दा बढी बदनाम पात्र, त्यही पात्र आफ्नै सपरिवारको हत्या गरेर पनि स्वघोषित चाहिँ राज्यारोहण गर्ने राज्य सिंहासनमा बसेका पात्र 5 करोडबाट 68 करोड तुरन्त लगाएको छ। वर्षौँदेखि लुटेको जहाँ केही थिएन, न जनताले यसरी स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राख्न पाउँथ्यो। अहिले पनि राजावादीहरूले संसद नै आफ्नो अभिव्यक्ति राखेका छन्, नियन्त्रण त गरिएको छैन, गरिएको छ त। हो, हिजो बोल्न पाइन्थ्यो, हिजो बोल्न पाइन्थ्यो, हिजो बोल्न पाइन्थ्यो,
तर यस्तो किन बन्यो त राजन दाहालजी, मलाई एउटा कुरा भन्नुहोस् त। ठिक छ, हिजो बोल्न पाएन, निरङ्कुश थियो या भनौँ एक किसिमको तानाशाह थियो, ल ठिक छ मैले माने थियो पनि, तर यो भएर जनताले के पाए भनेर सोध्छन्।
हिजो जनता अधिकार सम्पन्न थियो, शासन संस्था हिजो जनताको सहभागिता थियो।
हेर्नुहोस्, हामीले 65 साल जेठ 15 गते हामीले राज संस्थालाई एउटा सेप ल्यान्डिङ गऱ्यौँ या भनौँ उहाँलाई साइड लगायौँ। यो 15 वर्षमा पटक पटक तपाईँहरू सरकारमा पुग्नुभयो, कङ्ग्रेस एमाले पनि पुगे, जनताले के पाए भनेर प्रश्न गर्छन् गर्दैनन्? भले यो चुनावको प्रणाली छ, पटक पटक सरकार भो गर्न सकेन होला, अर्थतन्त्र भन्नु होला, विविध तपाईँहरूसँग तर्क हुन सक्छन्, तर जनताले आज परिणाम खोजिरहेको अवस्था हो नि होइन?
होइन, यहाँलाई थाहा हुनुपर्छ परिणाम भने के हो होइन। विकास र समृद्धि रातारात हुँदैन, लामो समयको निरन्तरतामा। त्यसको निम्ति कमसेकम राजनीतिक स्थायित्व चाहिन्छ, सामाजिक वातावरण चाहिन्छ। हामीसँग राजनीतिक अस्थिरता पनि हो, नियमित सरकार बदलिराख्ने, सरकार एउटा सरकार नीति कार्यक्रम लिन्छ, अर्को के हुन्छ, अर्को सरकार आउने त्यो छोडिदिन्छ, अर्को नयाँ लिन्छ। हामी जहाँ अध्यक्ष कमल प्रचण्डको नेतृत्व सरकार लिँदै गर्दा यहाँलाई थाहा छ अरबौँ काम भएको भुक्तानी नभएको झन्डै 35 अरब बजेट होइन, 10 लाख बजेट छुट्याउने, 1 अरबको चाहिँ बहुवर्षीय ठेक्का लगाउने, स्वेच्छाचारिता, अराजकता, कुनै विधिमा नबस्ने। कारण केपी ओलीको पालामा त यति धेरै चाहिँ अहिलेसम्म पनि हामीले के गरेका छौँ भने भुक्तानी दिन सकेका छैन। भनेपछि अहिले यो सरकारले नयाँ काम होइन, पुरानो चाहिँ कामको भुक्तानी दिन अझै पनि बाँकी छ 35 अरब भनेपछि तपाईँले अनुमान गर्नु कति व्यथिति छ, कति अराजकता छ, कति फोहोरको चाङ छ, हो, कति चाहिँ अब तपाईँले देख्नु अनियमितता छ, कति संस्था भ्रष्टाचारका फाइलहरू छन्, फाइल खोल्दै जाँदा पनि कति धेरै अडचन छ, उल्झनहरू छन् होइन। यति धेरै समस्या, फोहोरको चाङमा बसेर फोहोर सफा गर्ने कुरा समय लिन्थ्यो। यो कुरा हामीले जनतालाई भन्नु पर्यो। जनतालाई भन्न नसक्दा कहीँ जनतामा भ्रम परेको छ, जनतामा भ्रम पार्ने प्रयत्न पनि गरिएको छ। यसलाई हामीले भ्रम साफ गर्नै पर्छ। यो व्यवस्थाको समस्या होइन, व्यवस्थापकीय समस्या हो, व्यवस्थापनमा समस्या, नेतृत्व क्षमतामा समस्या छ। नेतृत्वमा चाहिँ समस्या देखाउने नेतृत्व बदल्न सक्छ, जनताले प्रत्येक 5 वर्ष नेतृत्व बदल्न सक्छ। तर यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको सन्दर्भमा सबभन्दा उत्तम व्यवस्था हो, जनता बलशाली भएको व्यवस्था हो, जनता अधिकार सम्पन्न भएको व्यवस्था, जनताले आफ्ना प्रतिनिधि 5 वर्षसम्म आफूलाई शासन गर्ने पात्र आफैले चुन्न पाउने व्यवस्था भएको नाताले गर्दा यदि खराब व्यक्ति तपाईँले चुन्नु भएको छ भने असल शासन हुँदैन। खराब व्यक्ति चुनिएको छ भने के हुन्छ, जनताले रिथिङ्क गर्छ, अर्को पटक के गर्छ, असल व्यक्तिहरू चुन्ने गर्छ। त्यस कारण यो व्यवस्था त समस्या छैन, व्यवस्थापन व्यवस्था ठिक छ, संविधान होइन।
व्यवस्था ठिक छ होइन? अनि यो निराशा के हो त? आज मान्छेहरूले के भन्न थाले, पूर्व राजा ज्ञानेन्द्र शाहप्रतिको आकर्षण बढ्यो, यी राजा यी दलहरू फेल भए, राजा ल्याऊ देश बचाऊ, राजा आउनुपर्छ, यी पुराना दलहरूका नेताहरूलाई जेल हाल्नुपर्छ, भ्रष्टाचार बाहेक अरू केही भएन। यो किन पर्यो त? यो इन्टरप्रिटेसन, यो एक किसिमको चाहिँ बाहिर निराशा र यो भाष्य किन बन्यो?
होइन, हिजो चाहिँ अब भ्रष्टाचार त चरम भ्रष्टाचार हुन्थ्यो, बाहिर आउँदैन थियो।
ए
यो अहिले प्रचण्डको सरकारमा आइसकेपछि संस्था भ्रष्टाचारका फाइलहरू खोल्दै जाने क्रममा ओहो भन्ने स्थिति पैदा भएकै छ।
होइन, एउटै व्यक्तिले सहकारीको एउटै व्यक्तिले 20 अरब भ्रष्टाचार गर्ने, 2 अरब भ्रष्टाचार गर्ने। अहिले भर्खरै पनि तपाईँले देख्नु होला चाहिँ अब 8-9 अरबको भ्रष्टाचार सबै के देखियो। यो पटक फोहोर सफा गर्दा फोहोर देखिने भयो। अब फोहोर छोप्दा हिजो चाहिँ फोहोर कम्बलले छोपिएको थियो, कम्बल ओढेर घिउ खाइरहेको थियो, कम्बल ओढेर। अहिले कम्बल निकाल्दैछ के भयो, घिउ खाएको देखियो होइन। तर उद्देश्य के छ त भन्दा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन सम्बन्धी सामाजिक न्याय प्रदान गर्ने हाम्रो उद्देश्य पवित्र छ। असल नियत असल उद्देश्य सरकारले आफ्नो गतिविधि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि आम जनतामा निराशा होइन, आम जनतामा नकारात्मक चाहिँ हामीले प्रचार गर्नु भएन, सकारात्मक ढङ्गले के बहस गर्नु पर्यो भने सरकारको तर्फबाट होइन, सरकारको तर्फबाट जनताप्रति निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरिरहेको छ राज्यको तर्फबाट, तर पुरा भएको छैन। कामै नभएको होइन, काम भइरहेको छ। यो 10 महिनाको अन्तरालमा बाँकी के गर्न सकिन्थ्यो र? 10 महिनामा सरकारको तर्फबाट कि त पहिलेकै सरकार जस्तो भ्रष्टाचार गर्नु पर्थ्यो कि 10 महिना एउटा मात्र काम भन्दैन त होइन।
यो एउटा सरकार मात्रै होइन क्या राजनजी, आज हरेक सरकार या भनौँ व्यवस्थाप्रति मैले प्रश्न गरिरहेको छु।
मैले भने होइन, व्यवस्थामा कुनै समस्या छैन।
मूलभूत रूपमा चाहिँ अहिलेका मेजर दलहरू कङ्ग्रेस, एमाले, माओवादी, आज तपाईँले शान्ति प्रक्रिया कुरा गरिरहनु भएको छ, ठिक छ, जस्तो युएनको महासचिव आउनु भएको छ, हामीले हेरिरहेको छौँ शान्ति प्रक्रिया टुङ्गेन भने के हुन्छ यो पनि तपाईँहरूलाई थाहा छ, यसमा इन्टरनेसनल के होला इन्ट्रेस्ट धेरै कुराहरू छ। त अहिले मान्छेहरूलाई के लागिरहेछ भने अब चाहिँ इनफ भयो, अब छोडिदिउँ, अब राजा नभइकन देश चल्दैन, मियो त हुनु पर्यो नि भन्दै हुनुहुन्छ उहाँहरू।
त्यो कसैले भनेको छैन
दसैँमा टिकाको पनि उहाँहरूले छनक देखाइरहनु भएको छ, कहिले भक्तपुरको छनक तपाईँ देखिरहनु भएको होला, कहिले झापाको।
होइन, होइन, त्यो भत्त यस
त यो आकर्षण दलहरूभन्दा राजाप्रतिको आकर्षण के हो सर? यो त बुझ्नुभयो होला नि तपाईँले।
अलिकति पनि छैन। हिजो पनि यी चाहिँ यहाँ बुझ्नुहोस्, हिजो पनि के थियो, यी पञ्चहरू होइन, हिजोका पञ्चहरू सामन्त जमिनदार दलाल नोकरशाह मारिएका होइनन्।
यति पछाडि लाग्ने मान्छेहरू चाहिँ को हुन् ती मान्छे?
हिजो पनि हिजो 30 वर्षसम्म एकलौटी निरङ्कुश शासन गरेका, 240 वर्ष निरन्तर चाहिँ एकलौटी शासन सत्ता सम्हालेका, शासन सत्तामा लुट मचाएका, ऐश्वर्य मार्फत चाहिँ जनतामा उत्पीडन मचाएका पात्र प्रवृत्तिहरू कायमै छन्। हो, हिजो डोमिनेटरमा परेका थिए, आइसोलेसनमा परेका थिए, एक्लिएका थिए होइन। जबरजस्त चाहिँ क्रान्तिकारी पक्ष हाबी भएपछि उनीहरू के थिए भने उनीहरू चुप लाएर बसेका थिए। अहिले थोरै धमिलो पानीमा माछा मार्न पाइने परिस्थिति हो भनेर उनीहरू निक्लेका छन्। नयाँ पात्र प्रवृत्ति मार्फत आफ्ना पुरानो व्यवस्थालाई चाहिँ फेरि फर्काउन सकिन्छ कि, नयाँ पात्र र चाहिँ नयाँ प्रवृत्ति मार्फत भ्रम पार्न सकिन्छ कि भनेर पात्र नयाँ तर चाहिँ प्रवृत्ति र विचार त पुरानो छ। हो, पुरानो सामन्तवादी विचारलाई फेरि फर्काउन सकिन्छ कि भन्ने कुरा उनीहरूले जो प्रयत्न गरेका छन् त्यो असफल प्रयत्न हो। केही जनता झुकिएर गएका छन्, केही जनता सुनियोजित जनता भन्दा हिजोकै चाहिँ अब पञ्चहरू, पूर्व पञ्चहरू गएका छन्, लाइन लागेका छन्, यसलाई प्रश्न हो। दोस्रो कुरो के छ भने यो विज्ञान विरोधी कुरा गर्नु भएन क्या। त हामीले यति ठुलो अनवरत 70 वर्षको अनवरत सङ्घर्ष, नेपाली जनताको अनवरत सङ्घर्षबाट मिल्काइएको राजतन्त्र, चियानमा लगेर पुरेको राजतन्त्र फर्केर आउँछ। मर्या मान्छे फर्काउनु न त्यसो भए। आजभन्दा 15 वर्ष अगाडि लगेर गाडी चियानमा गाडिसकेको राजतन्त्र तपाईँ फर्किन्छ।
यो राजा ल्याउँ भन्नेहरू राजा आऊ, राजा आउनुपर्छ, राजालाई ल्याउनुपर्छ।
को राजा, को राजा, को राजा, राजा को भन्नुहोस् त?
ज्ञानेन्द्र शाह,
आफ्नै सपरिवार हत्या गर्ने हत्यारा राजा हुन्छ? आफ्नै सपरिवारको त्यो प्रमाण चाहिन्छ?
के प्रमाण छ र राजनजी तपाईँसँग? तपाईँ सांसद होइन, तपाईँले बोल्न मिल्छ यो?
होइन, म सांसद हुँ, म सांसद हुँ, तपाईँले भन्नु पऱ्यो नि त। उनकै अघिल्तिर त्यति ठुलो हत्या भएको छ होइन, 7 वर्ष बच्चासँग मारिएको छ, वीरेन्द्रको सपरिवार हत्या हुँदा ज्ञानेन्द्रको सपरिवारमा काँडाले कोर्या छ? मलाई जवाफ दिनुहोस् त। छ?
के त्यसो भए डिजाइन त्यहीँबाट भएको हो भन्ने नै हो त?
छैन नि त, छैन नि त। होइन, नभएपछि त त्यो भन्न प्रश्न सकिन्छ नि, यो हत्याकाण्डमा ज्ञानेन्द्रको प्रत्यक्ष संलग्नता छ, सहभागिता छ।
तपाईँहरू सरकारमा हुनुहुन्छ, छानबिन गर्नुहोस् न त, गर्नुहोस्।
यो हो, यसको निम्ति चाहिँ उच्च स्तरीय होइन, उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ, छानबिन गर्नुपर्छ, सत्यता पत्ता लगाउनुपर्छ, दरबार हत्याकाण्डको पनि अपराधीहरू पत्ता लगाउनुपर्छ, मदन भण्डारी हत्याकाण्डको नि हो, होइन, मदन भण्डारी हत्याकाण्ड
तत्कालीन जगन्नाथ ढुङ्गानाहरूले बनायो त, खै त तारानाथ राणा भाटहरूले गरे त।
उहाँहरूले त्यो चाहिँ राजाहरूको त्यतिखेर तत्कालीन चाहिँ ज्ञानेन्द्रको छायामा बनेको चाहिँ त्यो कुनै समिति छानबिन समितिले छानबिन गर्न सक्छ? स्वतन्त्र र निष्पक्ष उच्चस्तरीय छानबिन समिति बनाएपछि मात्र के हुन्छ, अपराधीसम्म पुग्न सकिन्छ र राजपरिवारका चाहिँ हतियारहरू पत्ता लगाउन सकिन्छ। त्यस कारणले गर्दा पूर्व राजा राजा नभन्, स्वघोषित पूर्व ज्ञानेन्द्र त्यो एउटा प्रक्रियाबाट आएको होइनन् उनी, हो, नेचुरली आएको राजा होइन ज्ञानेन्द्र, आर्टिफिसियली एउटा सिङ्गो आफ्नो पुस्तालाई हत्या गरेर त्यो कल्पना गर्न सकिँदैन, कल्पना गर्न सकिँदैन है।
त्यसो भए राजा फर्किने सम्भावना छैन। त्यो राजाका समर्थकहरू चाहिँ जसरी उर्लिरहनु भएको छ, जसरी भनिरहनु भएको छ यो देशमा दलहरूलाई बढार्नुपर्छ, यी सबै भ्रष्ट हुने, यिनले पैसा लगे, धन लगे, सम्पत्ति लगे, ब्रह्मलुट मचाए। आज प्रचण्डको छोरीलाई देखाएर भनिरहनु भएको छ मान्छेहरूले, घडी हेर्नुहोस्, ब्यागहरू हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ नि त, के भनिरहनु भएको छ?
देखाएर हुन्छ, देखाएर हुन्छ, यसलाई सामान्य प्रायोगिक त्यसमा
दुर्गा प्रसाईहरू र रविन्द्र मिश्रहरूले भनिरहनु भएको यो देशमा आज दलहरूले नेताहरूलाई ब्रह्मलुट मचाए, यिनलाई फ्याँक्नुपर्छ, फाल्नुपर्छ।
हो उहाँहरूले यो सामाजिक सञ्जालको दुरुपयोग गर्नुभयो।
अब
सामाजिक अराजकता तिनवटा तपाईँले देख्नुभयो, एउटा जातीय दङ्गा सिर्जना गर्ने, धार्मिक चाहिँ वितण्डता मचाउने, त्यसपछि के गर्ने भने सामाजिक अराजकता फैलाउने, तिनवटा काम अहिले पछिल्लो चरणमा चाहिँ राजावादीहरूले गरिरहेका छन्, पूर्व चाहिँ अब प्रतिगामीहरूले भनौँ, जसले चाहिँ एउटा चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई देखाएर आफ्ना चाहिँ अब निहित स्वार्थहरू पुरा गर्ने उद्देश्यसहित यिनीहरूको मुख्य उद्देश्य के छ भन्दा यो व्यवस्थालाई बदनाम गर्ने, यो व्यवस्थाप्रति जनतामा हो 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 यो होइन हो यो व्यवस्थाप्रति जनतामा वितृष्णा पैदा गर्ने, भ्रम पैदा गर्ने अनि धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर असफल प्रयत्न गरे भने त्यो उनीहरूको दिवा स्वप्न हो, त्यो पुरा हुँदैन।
त्यही त, तपाईँहरू कमजोर हुँदा न तपाईँहरूको टाउकोमा हतौडा हान्दै हुनुहुन्छ उहाँलाई। त खेल्ने मौका किन दिनुभयो त तपाईँहरूलाई? हाक्का हाकी तपाईँहरूलाई ललकार्ने, तपाईँहरूलाई यो त्यो भनिरहनु भएको छ। ल हेर्नुहोस्, एमालेको अध्यक्षलाई तपाईँको दुर्गा प्रसाईले भनेको विषय आज सरकारलाई प्रेसर समेत दिनुपर्ने अवस्था आयो कि ल दुर्गा प्रसाईलाई पक्राउ गर, दुर्गा प्रसाईको अभियान ठिक छ, तपाईँको टिप्पणी मात्र लिन्छु म मान्यज्यू।
होइन, यस्तो छ,
दुर्गा प्रसाईले ब्याङ्क वित्तीय संस्थाको मनपरी ब्याज दरदेखि दुनियाँ कुरा गरिरहनु भएको छ, अर्कोतिर चाहिँ देशका नेताहरूको सम्पत्तिको बारेमा उहाँले भण्डाफोर गरिरहनु भएको छ, त्यो ठिक गरिरहनु भएको छ नि होइन?
होइन
पब्लिकली हेर्दाखेरि त भण्डाफोर गर्नु ठिक हो नि।
यही त चाहिँ बुझाइमा गलत छ। दुर्गा प्रसाईं जसले बैङ्कबाट होइन अब अरबौँ लिने, मलाई लाग्छ 15 अरब छ भने कि यस्तै आसपासमा करिब चाहिँ
15-17 कुरा गर्नुहुन्छ भने
अरब लिने अनि ऋण लिने, त्यो 15 अरब कसको पैसा हो? नेपाली जनताकै पैसा होइन। अनि ऋण नतिर्ने 10-20 हजारको कुरा छ र यहाँ। वित्तीय संस्थाको अराजकता भने वित्तीय संस्था एउटा को मुख्य अराजकताको नेतृत्व कसले गर्छ? दुर्गा प्रसाईले गरेन। अरबौँ ऋण लिएर अनि तिर्नु पर्दैन भनेर हिँडेपछि त्यो त सिङ्गो बैङ्कले होइन राष्ट्रको चाहिँ ढुकुटी नै लुट्ने काम उहाँले गर्नुभएको छ, त्यो चाहिँ ठिक भयो त? कमसेकम अर्काको अरूको विरोध गर्ने क्रममा आफू अनुशासित नभइकन अरूको विरोध गर्न सकिँदैन हो। सबै खाले अराजकतालाई नियन्त्रण गर्ने हो भने पहिले आफू अनुशासित हुनुपर्छ। मैले भ्रष्टाचारको विरोध गरेपछि म भ्रष्ट हुनु भएन नि हो। म भ्रष्ट हुने, ठग हुने, बेमान हुने होइन, लुट्नु लुट्ने अनि त्यसपछि चाहिँ भ्रष्टाचारको विरोध गर्न मिल्छ र? यसरी सोध्नु पर्यो। कमसेकम यहाँले भने ठिक छ, सार्वजनिक सम्पत्ति यो जो सार्वजनिक लाभका पदमा बसेका पात्रहरू चाहे पञ्चायतकालदेखि मैले त भनिरहेको छु, चाहे मृत होस् चाहे जीवित होस्, सबैको सम्पत्तिको चाहिँ छानबिन गरौँ, उच्च स्तरीय चाहिँ शक्तिशाली छानबिन आयोग बनाउँ, सम्पत्ति छानबिन आयोग बनाउँ।
जिउँदो
त्यो आयोगले के गर्ने भन्दा छानबिन गर्ने, स्रोत खुलेका सम्पत्ति ठिक छ उनीहरूलाई छोडिदिने, स्रोत नखुलेका सम्पत्ति राष्ट्रियकरण गरौँ त। त्यो काङ्ग्रेस हुन्छ कि माओवादी हुन्छ कि एमाले हुन्छ, राप्रपा के फरक पर्छ? पर्दैन नि त। मैले त संसदमा रोस्टमै उठेर धेरै पटक भनेको छ, मैले पैरवी पनि गरिरहेको छ। त्यसो नगरिकन अहिले देखिएको जो व्यथिति छ र आशंका छ, दुईवटा छ। एउटा साँच्चीकै व्यथिति पनि छ, साँच्चीकै चाहिँ अब भ्रष्टाचार पनि छ, अर्को आशंका छ, लमसममा भनिदिन्छ होइन नेताहरू सबै भ्रष्ट छन् होइन, अब यो व्यवस्था चाहिँ ले गर्दा बिग्रिया हो भनेपछि लमसममा हिलो छेप्ने जो काम गरिरहेको छ यसलाई चाहिँ के गर्नु पर्यो, हामीले क्लिन चिट लिनुपर्छ, सफाइ लिनुपर्छ। सफाइ लिन के चाहियो भन्दाखेरि शक्तिशाली छानबिन सम्पत्ति छानबिन आयोग बनाउने, त्यसपछि उसले काम गर्ने, भले 1-1.5 वर्ष 2 वर्षको समय अवधि दिएर त्यसपछि काम गर्दाखेरि हामीले साँच्चीकै सफाइ लिन सक्छौँ, जनतामा विश्वास पैदा गर्न सकिन्छ। उनीहरूले जनतामा आशंका पैदा गर्ने, जनता भ्रम पैदा गर्ने जो प्रयत्न गरेका छन्, केही आशंका पनि छ, केहीले गरे पनि छन्। जस्तै कम्बोडियामा कम्युनिटी केपी ओलीको कुरा जो आइरहेको छ, इन्टरनेटको विषयमा बाहिर आइरहेको छ, बाहिर आइसकेपछि के गर्नुपर्छ, अब रिस गरेर हुँदैन, जवाफ दिनुपर्छ। जवाफ केले दिने भन्दाखेरि होइन भनेर कि प्रमाणित गर्नु पर्यो, हो भने दण्डित हुनु पर्यो, यति त हो
उहाँले पनि त्यही भनिरहनु भएको छ त, हिजो प्रधानमन्त्रीसँग त्यही कुरा भयो भन्ने कुराहरू आयो, भलै उहाँले आज खण्डन गरिरहनु भएको छ। अहिले दुर्गा प्रसाईं जस्ता व्यक्तिहरू या भनौँ जसले बोलिरहनु भएको छ, यो तपाईँहरूले ल्याएको फ्रिडमको फाइदा कि बेफाइदा सर?
होइन। यस्तो छ,
यो ठिक हो नि या गलत हो त? या त्यसमा चाहिँ लिगली कुनै एक्सनमा जान सक्ने सरकारलाई बाध्यता हो कि या डराउनु पर्ने हो कि?
होइन यसलाई यस्तो छ, डराउनु पर्ने छैन।
दुर्गा प्रसाईंसँग डराउनु पर्ने कारण के?
हामीले के होइन, हामीले खोजेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिन खोज्या त अनुशासनको जगमा स्वतन्त्रता हो, जवाफदेहिता पनि स्वतन्त्रता हो, जवाफदेहिता हो।
जवाबदेहिता पनि होला।
तर अहिले अलि बढी अराजकता भयो, स्वतन्त्रता नाममा अराजकता छ, अनुशासनहीनता छ, उच्छृङ्खलता छ, सामाजिक सद्भाव खलबल्याउने छ, भड्काउने छ, धार्मिक दङ्गा मचाउने छ। यसलाई त नियन्त्रण गर्नैपर्छ होइन। यसलाई सरकारको तर्फबाट कानुन नभए कानुनै ल्याएर पनि के गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। सामाजिक सञ्जाल यस्तो अराजक सामाजिक सञ्जाल सञ्चालन गर्न त अमेरिका, भारत, चाइनाले पनि दिन सकेका छैनन्, जहाँ अरबौँको जनसङ्ख्या भएको मुलुक छ। भनेपछि हाम्रो चाहिँ अल्पविकसित मुलुक, अल्पविकसित मुलुकमा के हुन्छ, अज्ञानता र अभाव हुने गर्छ। अज्ञानता र अभाव भन्ने त्यो अस्थिरता सुरु हुन्छ, आश र त्रास हुन्छ, अनि आश र त्रासमा खेल्न सकिन्छ, सुनियोजित ढङ्गले खेल्न सकिन्छ। त्यस कारणले गर्दा हाम्रो मुलुकको कन्टेस्टमा होइन कसरी चाहिँ नियन्त्रण अनुशासनको दायरामा ल्याउने, नियन्त्रण गर्न खोज्ने होइन कि अनुशासनको दायरामा कसरी ल्याउने भन्ने विषयमा त सरकारतर्फबाट बोल्ड स्टेप लिनैपर्छ। यो सामाजिक अराजकताले के गर्छ, गलत ठाउँमा पुर्याउँछ, गलत पात्रहरूलाई स्थापित गर्ने होइन, गलत चिजहरूलाई चाहिँ स्थापित गर्ने र सही सत्यलाई विस्थापित गर्ने, सत्यलाई भ्रम हो कि जस्तो पारिदिने, भ्रम नै सत्य जस्तो बनाइदिने जो परिस्थिति बनेको छ, यो केही समय हो फेरि, मतलब सधैँ भ्रम सत्य हुँदैन, अन्तिममा सत्य त सत्य नै हुन्छ, गलत गलत नै हुने गर्छ। तर यसलाई चाहिँ अब सरकारले गम्भीरतापूर्वक कसरी अनुशासनको दायरामा ल्याउने, कसरी कानुनको दायरामा ल्याएर चाहिँ यो सामाजिक सञ्जाल र सामाजिक सञ्जाल मार्फत फैलाउने जुन वितण्डता छ यसलाई नियन्त्रण गर्ने विषयमा सोध्नुपर्छ।
हिजो तपाईँहरूले अभियान गर्नुभयो, अन्डरग्राउन्डिङ हुनुभयो, अर्थात् तपाईँहरू भूमिगत हुनुभयो होइन, धेरै तपाईँहरूले सङ्घर्ष गर्नुभयो। तर अबको राजनीति विगतको जस्तो रहन्छ लाग्छ लाग्दैन? जस्तो तपाईँ सोसियल मिडियाको कुरा गरेको हुनाले मात्रै मैले यो प्रश्न जोड्दैछु, अबको राजनीति सोसल मिडियाको हातमा गयो होइन त? त्यसले जे निर्देशन गर्छ, जता गाइडेड गर्छ, जसलाई पपुलर बनाउँछ, जुन मुद्दालाई चाहिँ उसले स्थापित गर्छ, त्यो व्यक्ति चुनाव जित्ने, त्यो नेता बन्ने परम्परा या परिस्थिति बनेको हो त राजनजी? के हो, के देखिरहनु भएको छ?
होइन, यसका केही सिम्टमहरू तपाईँले देख्नुभयो, 79मा देख्नुभयो होइन, केन्द्रमा पनि देख्यो।
हो त, स्थानीय तहमा पनि देख्यौँ, केन्द्रमा पनि देख्यौँ।
अब केन्द्रमा आउँदा रवि लामिछाने मार्फत अभिव्यक्ति भयो भने स्थानीय चुनावमा आउँदा बालेन हर्कजीहरू मार्फत अभिव्यक्ति भयो। यो सोसियल मिडिया मार्फत उदाएका पार्टीहरू हुन्, सोसियल सामाजिक सञ्जाल मार्फत उदाएका पात्रहरू हुन्। मैले भन्ने गरेको चाहिँ इजी कम इजी गो, सजिलै आएका सजिलै जान्छन्। किन पार्टी निर्माण हुन ऐतिहासिक पृष्ठभूमि चाहिन्छ, लामो साधना र सङ्घर्ष चाहिन्छ, विचार सङ्गठन नेतृत्व चाहिन्छ। त्यो चाहिँ सापेक्षिक थाहै हुन्छ, फेरि सधैँ थाहै हुँदैन। दुनियाँमा समय सबै चिज सापेक्षिक थाहै हुने हो, गतिशीलता पनि बुझ्नुपर्ने हुन्छ। हामीले ठिक गरुन्जेल हामी ठिक हुन्छ, ठिक छौँ, ठिक गर्नु नगर्ने बित्तिकै सिद्धिन्छौँ, फेरि सिद्धिन समय लाग्छ, कि नयाँ आउने हुन्छ, यो नियमै हो होइन।
नयाँ आइहाल्छ।
पुरानोकै जगमा नयाँ आउने हो, निषेधको निषेधलाई हामीले मान्छौँ, स्वीकार्छौँ, यो विज्ञानसम्मत तर्क छ। तर त्यसको निम्ति नै के चाहिन्छ? बेस चाहिन्छ, आधार चाहिन्छ। अहिले आधार नभएका, जग नभइकन होइन केही पार्टीहरू उदाएका छन्। मलाई लाग्छ अब 84सम्म थेगिने कुरा गाह्रै छ होइन, पार्टी बनाएर चाहिँ थेगिने कुरा त्यसको चाहिँ अब जरा गाड्नु पर्यो, पाउला हाल्नु पर्यो, त्यति सजिलो छैन। ठुला राजनीतिक दलकै बिचमा त चाहिँ जोडिन्छ, तर हामी ठुला राजनीतिक दल जो काङ्ग्रेस, एमाले, माओवादी हुन्छ, हामीप्रति केही भ्रमहरू पनि छन्, केही हाम्रा समस्या पनि छन् होइन। यसलाई के गर्नु पर्यो? हामीप्रति छ परेका भ्रमहरू, जनता पारिएका भ्रमहरू, सुनियोजित ढङ्गले सामाजिक सञ्जाल मार्फत छरेका भ्रमहरू साफ गर्नु पर्यो। हामीले हाम्रा कमजोरी पनि सच्याउनु पर्यो। हामीभित्र देखा व्यथिति अराजकता कति रहेछ देखिहाल्नु, अहिले जेल गएका नेताहरूबाट तपाईँले हेर्न सक्नुहुन्छ हो, गैर जिम्मेवारपन कति रहेछ होइन, जनोत्तरदायी हुनुपर्ने थियो, जनोत्तरदायी रचना रहन्छन् भन्ने कुरामा पुष्टि भएको छ। हामीले हाम्रा कमजोरी सच्याएर ऐतिहासिक विरासत भएकै दलहरूले आफूलाई अपडेट गरेर पछिल्लो जनताको मनोविज्ञान, जनताको अपेक्षा र राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व गर्दै फेरि हामीले सरकार सञ्चालन गर्ने कुरा र अहिले कमरेड प्रचण्ड नेतृत्व सरकारले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्दै जाने क्रममा होइन, कुन पार्टी आउँछ सम्बन्धित भएन, कुन पार्टीलाई जनताले मन पराउँछ सम्बन्धित भएन, तर यो व्यवस्था जुन व्यवस्था, यो व्यवस्थाको रक्षा गर्ने, यसको सफल कार्य गर्ने, जो आयो नि यही गर्ने हो। काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, यही संविधानको जगमा सरकार सञ्चालन गर्ने भयो त यो संविधानको जगमा त राप्रपा आयो नि यही हो, फेरि रासोपा आयो नि यही हो।
यो व्यवस्था र यो प्रणालीमा।
यो प्रणालीमा, यो प्रणालीको रक्षा गर्ने, यो प्रणालीको माताहतमा बसेर जनताको सेवा गर्ने।
त्यसमा तुलनात्मक रूपमा रविजीले बोलेको कुरालाई हेरौँ। पुराना दलहरूको औचित्य सिद्धियो, 2084 मिसन 84मा अब पुराना दलहरूलाई एक सिट नदिनुहोस्, यो अपिल उहाँको छ। ठिक छ, यसमा पब्लिकले आफ्नो राय देलान्, समय आउला, कालखण्ड आउला। के हो त यसमा तपाईँको टिप्पणी? उहाँले बोलेको कुरा पुराना दल फेल भए, यिनको औचित्य सिद्धियो, अब यिनलाई नजिताउनुहोस्, भोट नदिनुहोस्, ठिक हो उहाँले बोलेको कुरा?
रविजीको दलै छैन त, होइन, त्यो दल होइन।
स्वतन्त्र पार्टी किन
मैले अघि नै भने दल हुन त ऐतिहासिक विरासत चाहिन्छ, विचार चाहियो, सङ्गठन चाहियो, नेतृत्व चाहियो होइन। उहाँ सामाजिक सञ्जालबाट फुत्ता आएर होइन यो सरकारको विरुद्ध आलोचनाको जगमा बनाएको पार्टी हो उहाँ होइन। रविजी बनाए नै आलोचना गरेर होइन, सामाजिक सञ्जालकै प्रभाव हो त्यो, सामाजिक सञ्जाल प्रभाव र तत्काल सरकारप्रतिको थोरै रियाक्सन भनौँ वितृष्णा हाम्रा गतिविधिहरू अहिले के भएको छ, यो ग्लोबलाइज होइन, यहाँनिर बढेको छ, बढेको छ होइन, यहाँ होइन, ठिक छ होइन, यो होइन, यो बढ्न दिँदैन है।
त्यो भोट दिने पनि सामाजिक सञ्जालकै हुन् र राजनजी? त्यही त हो, यो रेसियो जुन छ नि यो अझै मात्रात्मक रूपमा बढ्ला कि भन्ने हो। अझ 84मा जुन अहिले उहाँहरूले भन्नुभएको छ त्यो त होला कि नहोला, तर त्यो परिस्थिति त उहाँले भन्नुभयो नि त, उहाँले अपिल त गर्नु भयो एक सिट पनि नदिनुहोस् अब पुरानालाई।
यसको एउटा के कारण छ, एउटा वस्तुगत कारण के छ भने यो ग्लोबलाइजेसनको कारणले, भूमण्डलीकृत विश्वको कारणले गर्दा होइन हाम्रा छोराछोरीहरू, हाम्रा परिवारहरू युरोप अमेरिका छन्। युरोप अमेरिकाको विकास हेर्छन् अनि हामीलाई हेर्छन्, हाम्रो मुलुकलाई हेर्छन्, सन्तुष्ट हुँदैनन्, हुने ठाउँ देखिँदैन। युरोप अमेरिका 100 वर्ष अगाडिदेखि विकास सम्बन्धीको अभियानमा अगाडि बढ्यो होइन, 100 वर्ष अगाडि नै उसले सामन्तवादको प्रतिनिधि संस्था राजतन्त्र फालिदियो, त्यसपछि एउटा डेमोक्रेटिक सिस्टममा गयो। हामी ठिक 100 वर्षपछि हामीले सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्था फालेका छौँ। त्यसपछि विकास समृद्धिको युग सुरु भएको छ। त्यसपछि गाउँ गाउँमा सिंहदरबार पुगेको छ, गाउँमा विकास बाटो, खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत समस्या समाधान गर्ने प्रक्रिया पुगेको छ। सामाजिक सुरक्षा अभियान हामीले सुरु गऱ्यौँ, चाहे त्यो वृद्ध भत्ता होस्, एकल महिला भत्ता होस्, अथवा अपाङ्ग भत्ता होस्, अल्पसङ्ख्यक भत्ता होस्, दलितका छोराछोरीलाई छात्रवृत्ति होस्, यस्ता सामाजिक सुरक्षा कामहरू हामीले सुरु गरेका छौँ। त्यसले गर्दा विकासको त्यो गतिलाई यहाँ आएर तुलना गर्दा त सन्तुष्ट हुने ठाउँ भएन।
अलिअलि बिग्रिया त्यहाँ पनि छ। अनि उहाँहरूले के भन्नुहुन्छ भने सबै भत्किया देखाइदिने, बिग्रिया देखाइदिने, खराब खत्तम छ बिग्रिया छ मात्र भन्ने क्या, राम्रो हुँदैछ भनेर नदेखाउने। त्यो आलोचना गरेर त आउनुभयो। अब एकचोटि यसै गरी तपाईँले रविजीलाई बोलाएर सोध्नु न, तपाईँले यो एक वर्षमा त्यो चितवनमा के काम गर्नुभयो? 1 रुपियाँको काम गर्नुभयो, 1 लाखको विकासको काम गर्नुभयो कि बोल्ने मात्र काम गर्नुभयो? एकचोटि सोधिदिनुहोस् न प्लिज। अरू मुद्दा मामिला अड्डा अदालत मर्दा पर्दा सामाजिक काम त दुनियाँ छ जनताको, जनता सुख दुःखको साथीको नेता भने त होइन, जनताको सुख दुःखको साथी बन्नुभयो बन्नु भएन होइन, बोल्नु भएको छ होइन, उहाँले बोल्नु भएको छ।
त्यसमा चितवनमा उहाँले गर्न सक्नु, जति उहाँले गफ गर्नुभएको छ त्यो गर्न सक्नु।
यी काठमाडौँमा आएर सामाजिक सञ्जाल तपाईँहरू जस्ता मिडियामा बेसरी हामीलाई सराप्नुहुन्छ होइन, मिसन 84 अब हामी चाहिँ अब पुरै पुराना दल बढार्छौँ भन्नुहुन्छ, त्यसले ठिकै छ, त्यसले हामीलाई सकारात्मक चुनौती खडा गरिदिनु भयो, ठिकै छ। त्यसले हाम्रा कमजोरी छन् भने सच्याउने, जनतासँग बिग्रेका सम्बन्ध सुधार्ने, फेरि राम्रा काम गर्दै गएपछि के हुन्छ, जनताले हामीलाई विश्वास गर्छ। तपाईँले एकचोटि खोज्दैन होइन,
जनताले विकल्प खोज्लान् कि नखोज्लान् लाग्छ तपाईँलाई? जस्तो अहिले मैले हेरिरहेको छु दुईटा विकल्प तपाईँहरूसँग छ, काउन्टर दिने अरू त छैनन्। एउटा नयाँ शक्तिको रूपमा देखिएका यी दलहरू या पात्रहरू जो XYZ तपाईँ रवि अरू अरू पनि देख्नुहुन्छ, त अर्कोतिर पूर्व राजा या उहाँसँग सम्बद्ध राप्रपा, या यो दुई मध्ये कसको सम्भावना देखिरहनु भएको छ तपाईँले?
होइन, पूर्व राजाको त तपाईँ कल्पना नगर्नुहोस् होइन।
मत कतातिर जान्छ जस्तो लाग्छ? ठिक छ, त्यो च्याप्टर क्लोज नै भयो पनि।
यो चोक्लो 21औं शताब्दीको यो पनि चाहिँ अब दोस्रो दशकमा होइन, संसार विज्ञान प्रविधि युगमा छ, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आयो।
तर राप्रपाको विगतभन्दा आज बढ्दै गएको क्रेज छैन है?
अब तपाईँ भन्नुहुन्छ बढ्या छैन, हिजो पनि थिए, हिजो दबिएर बसेका थिए होइन, अहिले के, अहिले सत्तामा आएका छन् त अहिले त हिजो पनि थिए।
होइन, 70मा एउटा थियो, 74मा एउटा थियो, अहिले हेर्नुहोस् न।
हिजो के भयो भने तत्कालीन क्रान्तिको रापतापमा के भयो, दरबारीहरू चाहिँ र राजसंस्थाका मतियारहरू के थियो भने बाहिर निस्किँदैन थिए। 64मा भोटै हालेनन् हो। त्यसपछि केही धेरै काङ्ग्रेस भए, केही एमाले भए राजावादीहरू। अहिले के भयो, ती सरलाई अब थ्रेट भएन, चुनौती भएन, डर भएन, लाज भएन, उल्टो भन्न पाइयो, यिनले केही गरेन भन्न पाइयो भने चाहिँ उल्टो यो भएका व्यथित यो सिरानी हामीलाई लगाइदिएर के उनीहरू निस्किएको छैन, होक्याएर जस्तो परेको छ। मैले अघि नै भने 62 सालमा चाहिँ अब जन्मिया बच्चालाई के थाहा त्यो चाहिँ होइन, पञ्चायतकालको हरकत के थाहा, बोल्न नपाएर सुखानीको जङ्गलमा लगेर चाहिँ जेल सार्नेको नाममा रामनाथ दाहाल लगायतका चाहिँ साथीहरूको हत्या गरेर बिर्सिया छ र तपाईँले चाहिँ छिन्ताङ घटना बिर्सिया छ र? छैन नि त। दुनियाँमा यति धेरै बोल्ने बित्तिकै चाहिँ जेल गर्ने, बोल्ने बित्तिकै सिद्ध्याउने, यी प्रवीण गुरुङलाई चाहिँ गाडीले खिचेर मारे यो हाम्रो गजेडी पाराशाले बिर्सिया छ र? यिनै हुन् नि त। यस्ता धेरै खराब पात्र प्रवृत्ति चिन्तन वर्षौँदेखि जनतालाई चाहिँ दमन र उत्पीडन राखेको त्यो त कल्पना गर्न सकिन्न। अहिले उनीहरूलाई बोल्न दिइएको छ, प्यार प्यार बोलिया हुनाले तपाईँहरूलाई के लागेको छैन, धेरै बढै क्या भन्ने लागेको छ, त्यो बढ्दैनन् होइन, अगाडि बढ्छ। हामी खराब भयो, हामीभन्दा राम्रा पार्टी र पात्रहरू चुन्छ जनताले होइन, हामीभन्दा खराब पार्टी र पात्रहरू चाहिँ चुन्दैन।
तुलनात्मक रूपमा त्यसो भए अहिलेको हेर्दाखेरि रविजीको पार्टी यो व्यवस्थाको पक्षमा चाहिँ छ होइन?
अब यस्तो छ, उहाँहरूको अहिले चाहिँ 79को चुनाव हेर्दाखेरि त उहाँले सङ्घीयतालाई अस्वीकार गर्नुहुन्छ, किनभने प्रदेशमा उहाँले उम्मेदवारी दिनुभएको छैन होइन। सङ्घीयतालाई अस्वीकार गर्ने बित्तिकै के हुन्छ, रासपा राप्रपा र केपी कमलको मेल हुन्छ। सिङ्गो एमालेलाई म भन्न चाहन्न होइन, एमालेभित्र धेरै चाहिँ बहुमत चाहिँ नेतृत्व के छ, गणतन्त्र पक्षमा छ र कमरेड केपी ओलीको यो गणतन्त्रमा यो व्यवस्थामा उहाँको लगानी नभएको हुनाले के गर्दा व्यवस्था कमजोर हुन्छ त्यसै गरिदिने भन्ने सन्दर्भमा उहाँहरूको कहीँ न कहीँ मेल खान्छ होइन। गणतन्त्रलाई स्वीकार्नु भएको छ रासपाले, तर सङ्घीयतालाई अस्वीकार गरेको छ। त्यही कारण सङ्घीयतालाई स्वीकार गर्दाखेरि के देखिन्छ भने ठिक छ पार्टी बने हामीलाई त प्रतिस्पर्धा गर्ने हो, जनताले पत्या त मान्नै पर्यो नि, तर के भन्छ पार्टी बन्ने आधार देखिँदैन। आवेग भनेको क्षणिक हुने गर्छ, अस्थायी हुने गर्छ, जनताको आवेग त्यहाँ केन्द्रित भएको छ।
त आवेगको मत त प्राप्त होला नि त भोलि पनि।
अब त्यो आवेगलाई हामीले के गर्छौँ, विवेक होइन, त्यो आवेगलाई हामीले विवेकमा बदल्छौँ।
कति कन्ट्रोल गर्नुहुन्छ तपाईँले?
अझै 4 वर्ष बाँकी छ नि त।
काम गर्नुहुन्छ?
तपाईँले काम गर्ने सुरुवात गरेको छैन।
यो 10 महिनामा प्रचण्ड नेतृत्वको सरकार फेल भयो, यसलाई फालौँ, अति भयो, यसले गफ मात्रै गर्यो, यसको विकल्प खोज्नुपर्छ, कङ्ग्रेसभित्रैबाट पनि उठ्यो। अहिले पनि प्रमुख प्रतिपक्ष दलले के भन्छ भने अब प्रचण्डबाट अझ स्थिरता हुन्छ, प्रचण्डलाई फालौँ, यो गठबन्धन भत्काउँ, नयाँ गठबन्धन बनाउँ। कैयौँ नेताहरूले हाकाहाकी बोल्दै हिँड्नु भएको छ, भनि पनि रहनु भएको छ। प्रचण्डको 10 महिने कार्यकाल कस्तो रह्यो त?
तपाईँले भन्नुभयो, भन्न सुहाउँछ र एमालेलाई? केपी ओलीले यो प्रचण्ड अझै प्रचण्डको सरकार रह्यो भने बर्बाद हुन्छ भन्दै हिँड्नु भएको छ, चलायो बर्बाद हो भन्नुभएको छ।
हो भन्छ त उसले, 32 सिटले चलायो त बर्बाद भयो, कङ्ग्रेस उठ, तिमी किन सुतेको भनिरहेको छैन?
अनि केपी ओलीलाई लाज लाग्दैन? उहाँको 3.5 वर्षको सरकारकालमा यति ओम्नी वाइट बडीदेखि के अरे यति ओम्नी चाहिँ गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण होइन, गोकर्ण रिसोर्ट प्रकरण, यस्ता प्रकरण कति छन् सोधिदिनुहोस् त। जुनसुकै भ्रष्टाचारका फाइल खोल्ने बित्तिकै संरक्षण कसले गर्नुहुन्छ? कमरेड केपीले झ्याप्प संरक्षण गर्नुहुन्छ। मैले भन्नुहुन्छ भ्रष्टलाई आफ्ना ठान्नुहुन्छ, जुन भ्रष्टलाई समायो उहाँले तुरन्त संरक्षण गर्नुहुन्छ। अनि ठुल्ठुला कमरेड केपी ओलीले कारण गर्दा यो अर्थतन्त्र टाट पल्टिया छ। कमरेड केपी ओलीको कारणले हो यो, अहिले उहाँको कारणले।
ए आजको जुन यो भनौँ न त्राइमान छ अर्थतन्त्र कसरी
किन भन्नु होइन, उहाँले यति धेरै आर्थिक अराजकता चाहिँ निम्त्याउनु भयो होइन, यति धेरै निम्त्याउनु भयो। मैले अघि नै भने 10 लाख बजेट छुट्याउने 1 अरबको चाहिँ बहुवर्षीय ठेक्का गरिदिने, रकम सुनिश्चित स्रोत सुनिश्चित नभइकन ठेक्का आह्वान गरिदिने, त्यसले व्यथिति सिर्जना गरिदिने। अरू त्यो त नभन्नु, 7 खरब ऋण थियो, 17 खरब ऋण बनाइदिनु भयो 3.5 वर्षमा। झापाको भ्यू टावर बनाउनु भयो अथवा देशैभरि भ्यू टावर बनाइदिने, अनुत्पादक क्षेत्रमा चाहिँ ठुल्ठुला भवन मात्र बनाइदिने, त्यो भवनले त केही दिएन। त्यसले के गर्यो त हामीलाई भन्दा नि ऋणको बोझ थप्यो, ब्याज थप्यो।
व्यवहार थप्यो।
हामीले अहिले कमरेड प्रचण्ड नेतृत्वमा आइसकेपछि झन् 2 खरब 70-72 अरब ब्याज तिरेर, त्यो पनि असारको अन्तिम 28 या 29 त रिलिज भएको छ, अनि अन्तर्राष्ट्रिय लेभलमा ब्ल्याकलिस्टमा जानबाट बचाइएको छ। अहिले मैले अघि नै भने 35 अरब जति भुक्तानी दिन बाँकी, अस्ति भर्खरै दसैँ अगाडि 5-6 अरब दिएर अझै बाँकी छ। यति धेरै व्यथिति, अराजकता, संस्थागत भ्रष्टाचारको नेतृत्व उहाँले गर्ने। ल 10 महिनामा एउटा पनि भन्नु नि त, भ्रष्टाचारका फाइल त खुलिया छन् होइन, तर यो 10 महिनाको अवधिमा कहीँ भ्रष्टाचार भएको त सुन्नुभएको छ त? फाइल खुलिया छन् होइन, अनुसन्धान प्रक्रियामा गएका छन्, विशेष अदालतमा मुद्दा दर्ता भएका छन्, तर त्यो कुरो सत्य हो। तर के छ भने हामीले त प्रयत्न गरिरहेको छ नि त, सुशासन समृद्धि सामाजिक न्याय प्रदान गर्ने, सुशासन क्षेत्र समृद्धिको क्षेत्रमा विकास निर्माण तीव्रता कि विकास निर्माण त हामीले नयाँ त केही गर्नै पाएनौँ नि, पुरानैको भुक्तानी दिने हामीलाई साथी छ हो। अर्थतन्त्रमा टाट त एउटा चाहिँ अहिले पछिल्लो समयमा आयात कम भयो, आयात कम भएपछि स्वभावले हाम्रो आयातमा आधारित चाहिँ भन्सार अर्थतन्त्र हो होइन।
तर हिजो गलत भए पनि या हिजो बिग्रेको अर्थतन्त्र भए परिणाम त आज देखियो नि त, आज त निराशा आयो नि त होइन, यो त मान्नुहुन्छ नि।
होइन त्यो त हिजो होइन, हिजो बिग्रियो, अब अहिले के भयो होइन, परिणाम हामीलाई आयो।
त्यो जस अब जस्तो अहिले त टाउकोमा पर्ने हतार त तपाईँहरूको होइन।
त त्यसमा पनि 10 वर्षमा के 10 महिनामा अहिले पछिल्लो समय त अर्थतन्त्रमा थोरै चाहिँ के सुधार आएको छ होइन, थोरै चाहिँ अब बजेट पुँजी निर्माण गर्दै गइएको छ, पुरानोको भुक्तानी दिँदै गएको छ, समय त लिन्छ, तर विकासले एउटा लय सुरु गरेको छ। हामीले भर्खरै बजेट निर्माण गऱ्यौँ, बजेट निर्माण अलि बढी उत्पादन रोजगार केन्द्रित बजेट निर्माण गरेका छौँ।
आज व्यापारीहरू हेर्नुहोस् तपाईँ करिब 50% व्यापारहरू सटरहरू बन्द छन् भन्ने समाचारहरू आयो होला, तपाईँले हेर्नु पनि होला। व्यवसायीहरूमा चाहिँ एक किसिमको अलिकति त्यो भनौँ न एक किसिमको चाहिँ अहिले पनि हेर्दाखेरि व्यापार नभएको जस्तो, शीतलता जस्तो, या भनौँ अहिले पनि मन्दी जस्तो केही नभएको जस्तो देखिन्छ। ब्याङ्कको ऋण तिर्न नसक्ने अवस्था छ। अब गभर्नर तपाईँले देखिरहनु भएको छ, राष्ट्र ब्याङ्कको पोलिसी देखिरहनु भएको छ, ब्याङ्कहरूले लोन दिँदैन, मान्छे दिनानुदिन यति धेरै मात्रामा विदेश जान खोजिरहेको छ। यो परिस्थितिले के सङ्केत गर्दैछ राजनजी?
यसको चाहिँ यस्तो छ, तपाईँले एउटा त विश्वव्यापी आर्थिक मन्दी पनि छ, यसलाई पनि हामीले हाम्रो मध्यनजर गर्नैपर्छ।
ए
दोस्रो के छ भने हामी अन्तर्राष्ट्रिय अनुदानमा चाहिँ अब हाम्रो मुलुकहरू ड्राइभ गरेर चलाइरहेका थियौँ। पछिल्लो समय जुन देशले हामीलाई अनुदान दिन्थे तिनै देश के भएको छन्, अर्थतन्त्रमा क्राइसिसमा परेका छन्, सङ्कटमा परेका छन्, तिनीहरूले अनुदान दिएका छैनन्। हामी आफैले चाहिँ एउटा आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने पहल सुरु गरिरहेको छ भर्खरै, हिजोदेखि गरेर चाहिँ पहल सुरु गरेपछि परिणाम तुरुन्तै आउँदैन, समय लिन्छ होइन। यो वर्ष बजेट निर्माण भएको छ, बजेट परिचालन गर्ने प्रक्रियामा थोरै अगाडि बढ्छ, हामीलाई केही समय लाग्छ, तर रातारात चाहिँ बनाउने भन्ने कुरा चाहिँ फेरि कल्पना मात्र हो। मुखले त बनाउन सकिने, रवि लामिछाने जस्तो संसार चुड्दिन मिल्ने हो, तर काम त केही पनि नहुने भयो। 100 मिटर पाइप पनि लिएर नजाने, तर यहाँ कुरा गर्दा त अरबका कुरा गरिदिने, ठुला कुरा गरिदिने होइन। 32 दिन चाहिँ गृहमन्त्री हुँदा सब चिज लुट्नु जति लुड्याउन मिल्ने, त्यसपछि बाँकी फेरि बाहिर निस्किने त्यो कुरा गर्ने। कुरालाई पत्याउनु भएन, कामलाई पत्याउनु पऱ्यो, परिणामलाई पत्याउनु पऱ्यो। अहिले 10 महिनाको सरकार सञ्चालनमा होइन, चाहे त्यो अन्तर्राष्ट्रिय सम्बन्ध तपाईँले मैले सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध छ, परराष्ट्र सम्बन्ध भएको छ, चाहे भारतसँग चिनसँगको चाहे हाम्रो मित्रतापूर्ण सम्बन्ध भएको छ होइन। यस एउटा प्रक्रिया व्यवहारिक कारण सहमति जो लिखित सहमति गरिएको त्यसको व्यवहारिक कारण प्रक्रिया अगाडि बढेको छ। यहीँ पनि सुशासनको क्षेत्रमा सकेसम्म सेवा प्रवाहमा चुस्तता, बिचौलियामुक्त सार्वजनिक प्रशासन होइन, वैदेशिक मजदुर अहिले तपाईँले भन्नु वैदेशिक यात्रा अलिक बढेको छ भने वैदेशिक मजदुरहरूलाई अलिक बढी हामीले टेलिमेडिसिनदेखि लिएर सामाजिक सुरक्षा योगदान आधारित सामाजिक सुरक्षा कार्यक्रमदेखि लिएर सम्बन्धित देशमा चाहिँ हेल्प डेस्कदेखि लिएर होइन, 7वटा देशमा त अझ छुट्टै राजदूतावास खोल्नेदेखि लिएर अलिक सहज सम्बन्ध, यहाँबाट चाहिँ अब श्रम स्वीकृतिलाई सहजीकरण गर्ने कुरा होइन। अन्तर्राष्ट्रिय आखिर यो भूमिका जान चाहनेहरू त जान्छन्, त्यहाँभन्दा राम्रो अवसर यहाँ सिर्जना भए मात्र बस्छ अब होइन। अवसर सिर्जना गर्न त रातारात बन्दैन होइन। अब यहाँ अवसर सिर्जना गर्ने तयारी पनि गरिरहेको छ, त्यसको एउटा गृह कार्य नै सरकारतर्फबाट भएको छ। तर हिजो जति अडचन थियो होइन, वैदेशिक यात्रामा जुन अडचन थियो, श्रम स्वीकृतिमा जो अडचन थियो त्यसलाई सजिलो बनाइएको छ। त्यो सजिलो भएको नाताले पनि गएको देखिन्छ होइन। अहिले एउटा लाइनै जस्तो भएको, वेब जस्तो भएको छ।
विदेश जाने चाहिँ वेब जस्तो +2 गरेर चाहिँ कहाँ जाने, विदेश जाने जुन भएको छ। यसलाई रोक्न त हामीले व्यवस्थित योजना, नीति योजना कार्यक्रम बनाउनै पर्ने हुन्छ र केही समय लिन्छ। यो आर्थिक वर्षबाट सुरुवात गरिन्छ। कमसेकम यो हाम्रो 5 वर्षको कार्यकाल जो छ गठबन्धन दलकै सरकार हामीले 5 वर्षसम्म चलाउन 5 वर्षसम्म
यो गठबन्धन तलमाथि हुने सम्भावना, अहिले जुन निराशा या भनौँ प्रतिपक्ष लागिरहेको कोशीको घटनाक्रम, यो सबै हेर्दाखेरि अहिले पनि केन्द्रमा कैयौँ कङ्ग्रेसभित्रैबाट एमाले, मैले अघि पनि यो प्रश्न दोहोऱ्याउनु पर्ने अवस्था आयो।
हो
भन्नुको अर्थ वर्तमान गठबन्धन 5 वर्ष जान्छ या जाँदैन, के लाग्छ तपाईँलाई, के हुन्छ? बिचमै कहीँ कतै ब्रेक भएर तपाईँहरू प्रतिपक्षमा पुग्नुपर्ने त होइन नि?
होइन होइन, यस्तो छ, राजनीतिमा असम्भव भन्ने होइन।
कङ्ग्रेस एमाले मिल्ने सम्भावना देख्नुहुन्छ हुँदैन?
हामीले
यहाँ त घटनाक्रम त कतिखेर विकसित हुन्छ त।
राजनीतिमा असम्भव भन्नु त मिल्दैन, त्यो विज्ञान विरोधी कुरा हुन्छ होइन, हामीले अनुमान गर्ने हो। तर के देखिन्छ भने कङ्ग्रेस पनि हन्डर खाएर होइन, एकपटक चाहिँ हन्डर खाएर फेरि समीक्षा गरेर भएको यो गठबन्धन हो, यो ख्याल गर्नु होला होइन। त्यो भइसकेको हुनाले संस्थागत हिसाबले नेपाली कङ्ग्रेसको तर्फबाट धोका हुँदैन, प्रष्ट छौँ। त्यसपछि के देखिन्छ भने यो गठबन्धन न्यूनतम साझा कार्यक्रमको जगमा सुशासन समुदाय र सामाजिक न्यायले केन्द्रीय कार्यालय बनाउने भनेर चाहिँ अगाडि बढेको हुनाले त्यसैको आधारमा कमल प्रचण्ड नेतृत्व सरकार अगाडि बढिरहेको छ। गुण र दोषको आधारमा होइन, कार्य सम्पादनको आधारमा हामीले चाहिँ सबै कामहरू अगाडि बढाएको हुनाले गर्दाखेरि यो गठबन्धन टिक्छ होइन, यो गठबन्धन टिक्छ
तपाईँ विश्वस्त हुनुहुन्छ यो गठबन्धन ठिक छ, तर कोशीमा के भयो त त्यस्तो? कोशीको जुन घटनाक्रम विकसित भयो त्यसको बाछिटा अन्य प्रदेशमा, केन्द्रमा त्यो समीकरण, त्यो परिस्थिति फेरि नयाँ बन्ने हो कि कोर्स करेक्सन नयाँ तरिकाले जाला कि नयाँ कोर्स
होइन। कोशी फरक होइन, कोशी फरक, कोशी फरक थियो। यो भर्खरै निर्वाचन भएको कोशीमा निर्वाचनमा जानुपर्ने बाध्यात्मक परिस्थिति थियो। मध्यावधि निर्वाचन जाँदाखेरि मुलुकमा फेरि ऋणको बोझ थपिने, अरबौँ ऋण फेरि लाग्ने काम त त्यही हुन्छ, फेरि परिणाम त धेरै फरक नआउने भइसकेपछि कमसेकम मध्यावधि निर्वाचनलाई रोक्नको निम्ति सबै खाले प्रयत्न गर्ने संवैधानिक प्रक्रिया अन्तर्गत नै जुन चाहिँ अब संविधानको धारा अन्तर्गत हामीले त्यहाँ चाहिँ कोशी प्रदेशको निर्वाचन प्रक्रिया अगाडि बढायौँ, त्यहाँ व्हिप जारी नहुने परिस्थिति भयो होइन।
नहुने भयो,
व्हिप जारी नहुने भइसकेपछि त्यहाँ के भयो, त्यही संवैधानिक अधिकारै संविधानको अधिकारलाई नै प्रयोग गरेर कोशीमा सरकार निर्माण भयो है। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। त्यसो नगरे के गर्नु पर्थ्यो, निर्वाचनमा जानु पर्थ्यो। त्यसो नगर्ने मध्यावधिमा जानुपर्ने हुन्थ्यो।
मध्यावधि जानु पर्यो।
त्यसो नगरे के हुन्थ्यो, एमाले साथ दिँदैन थियो। तपाईँले कूटनीति हो त्यो, कूटनीति सफलतै मान्नुहोस् त्यसलाई होइन। त्यसो नगरे त एमाले साथ दिँदैन थियो, एमाले भोट दिनुहुन्थ्यो। एमाले भोट नदिने बित्तिकै के हुन्थ्यो, मध्यावधिमा गइहाल्नु पर्ने हुन्थ्यो। मध्यावधिलाई रोक्नको निम्ति त्यो सचेततापूर्वक अपनाइएको विधि हो, त्यसले केही बिगारेको छैन। कोशीको यता आउँछ भनेर जो भने ल्यायो नि त, सरकार बनेकै दिनदेखि ढाल्न त खोजेकै थिएन। भ्रष्ट र भ्रष्टका मतियारहरूलाई त अब जेल जानुभन्दा बरु यो सरकारै ढालिदिउँ, अहिले पनि लागिरहेछ। अहिले पनि मुद्दा दिनदिनै दर्ता भए छ, दिनदिनै दर्ता भए छ होइन।
हो,
को को पर्ने पनि थाहा छैन। अन्तिममा जाँदा अहिले भएका पूर्व प्रधानमन्त्री जो सरकार ढाल्छौँ भनिरहेका ती पनि जेल जानेवाला छन्, किन फाइल त बनिरहेको छ नि, फाइल बनिरहेको छ, पर्याप्त प्रमाणको आधारमा सरकार ढलोस् न होइन। त्यसपछि पनि थाहा हुन्छ के के हुन्छ भन्ने चिज त गर्ने भनेर के भन्दा जसले अपराध गरेका छन्, अपराध गर्न सक्ने मान्छेहरू जेल जान्छन्। एउटा चिज चाहिँ नेपाली जनताको राम्रो पक्ष के देखियो भने भ्रष्टहरूप्रति सहानुभूति छैन जनताको।
ए अँ, त्यो हुने कुरा पनि भएन नि,
अहिले तपाईँले अनुमान गर्नु हुने कुरा नि अहिले पनि किन नहाल्या चाहिँ भनेका छन्, ठुल्ठुला नेता अझै पर्दै हुन्थ्यो चाहिँ भनेका छन्, फलानालाई किन छोड्या चाहिँ भनेका छन्, तर नहाल्या भए हुन्थ्यो भनेर सुन्नुभएको छैन।
छैन।
हो अझ गर्नु पर्थ्यो भनेका छन्।
अझ गर्नु पर्थ्यो, अझ हाल्नु पर्थ्यो,
त्यो तपाईँले मैले एउटा चाहिँ सामान्य कुरा गर्छु, म आउँदै थिएँ सफरमा होइन, अनि पब्लिकले भने यात्रामा चाहिँ भने चाहिँ होइन यो केपी ओलीको कम्बोडियामा चाहिँ ठुलो व्यवसाय रहेछ, होइन होला भने, होइन होला भनेर चाहिँ अङ्ग्रेजीमा त भनौँ, कहाँ नहुनु सबै अङ्ग्रेजीमा नै घर आएर हो रहेछ, जनतामा त्यस्तो परेको छ भन्छ। होइन होला भन्ने पर्दै पर्दैन, होइन हो भन्ने परिरहेछ त अन्त होइन हो।
तर अनुसन्धान हुँदैन, छानबिन हुँदैन, कारबाही हुँदैन।
अब पख्नुहोस् न, यसको पनि समय आउँछ होइन। प्रमाणसहित पेस भएपछि लु कसले बचाउँदा छन् हेरौँ त। प्रमाणसहित मुद्दा दर्ता भएपछि प्रमाणसहित अनुसन्धान प्रक्रिया अगाडि बढेपछि अपराध प्रकृति आएर जाने त जेलै हो नि त हो।
समस्या धेरै छन् राजनजी, समस्या धेरै छन्, तर देश बनेन।
त्यसले गर्दा यहाँ अहिले हामी नडराउँ
देशमा चाहिँ व्यवस्थाका निम्ति तपाईँहरू लड्नुभयो बेला बखतमा, कङ्ग्रेस एमाले सबैले आफ्नो तर्फबाट योगदान दिए, नयाँ आएकाहरूको पनि अब भोलि योगदान हेर्न बाँकी छ। त समस्या हामीले धेरै हेऱ्यौँ सर, सल्युसन हेरेनौँ। यो देश अहिले जुन परिस्थिति या हामी जुन सिचुएसनमा रह्यौँ, यहाँबाट अगाडि कसरी बढ्ने, के गर्ने, यो कुनै भिजन देख्नुहुन्छ र दलहरूमा?
होइन। होइन, स्पष्ट दृष्टिकोण छ होइन
दलहरू यो सचिन करेक्सन गर्न, बनाउन, बन्न तयार छन् र?
होइन। तपाईँले के बुझ्नु पर्यो भने हाम्रो स्पष्ट दृष्टिकोण भनेको संविधान हो। संविधानमा स्पष्ट दृष्टिकोण छ हो। सुशासन, समुदाय र सामाजिक न्यायको परिकल्पना त्यहीँ गरिएको छ। समाजवादको परिकल्पना संविधानले गरेको छ। मौलिक हक भनेर चाहिँ घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक हकमा त्यहीँ राखेको छ हो, निःशुल्क गर्नुपर्छ भनेर राखेको छ। भनेपछि यो संविधान नै के हो, हाम्रो दस्तावेज हो, आदर्श हो।
हो। त्यो संविधान समस्या के हो त भन्दा संविधानको व्यवहारिक कार्यान्वयनमा समस्या हो, ऐन कानुन निर्माणमा समस्या, यसको कार्यान्वयनमा जो समस्या छ हामीले त्यति गरे पुग्छ। अरू कुनै दलको घोषणापत्र चाहिँदैन, सबैको घोषणापत्र त्यही संविधान बनायो हो। संविधानको सफल कार्यान्वयन गर्दा सबै हाम्रा जनताको दीर्घकालीन समस्या समाधान हुन्छ। नेपाल अल्पविकसित र विकसित मुलुकमा बदलिन्छ। सुरु त गरिएको छ नि, तपाईँले भन्नु न 10 महिनामा कमसेकम दीर्घकालीन विद्युत व्यापार सम्झौता भारतसँग गरेर 10 वर्षमा 10,000 मेगावाट विद्युत चाहिँ भारतले किन्ने, बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता, चाइनासँग चाहिँ विद्युत व्यापार के अरे ट्रान्समा विद्युत प्रसारण लाइनको चाहिँ सम्झौता गरिएको छ, विद्युत व्यापार सम्झौता तयारी गरिएको छ। हो, 10 वर्षमा 10,000 मेगावाट विद्युत त बेच्ने भने त खरबौँको विद्युत हो नि त, झन्डै 20-21 खरब वार्षिक हो। आम्दानीका स्रोतहरू खोज्ने त्यो प्रक्रिया त सुरु गरेको छ नि यो सरकारले, केही नगरे हो त। अहिले तपाईँले जाँदाखेरि मासु निर्यात गर्ने भनेर चाहिँ चाइनासँग सहमति गरेर आएको छ, तपाईँले देख्नु भएको छ। कृषिलाई कसरी आधुनिकीकरण गर्ने, यान्त्रिकरण, व्यवसायीकरण गर्ने भनेर झन्डै 20 अरब बजेट व्यवस्थित गरेको छ।
भने यो व्यवस्थाको अबको केही वर्षमा चाहिँ एउटा परिस्थिति बन्छ, देशमा सपना देख्न र देशमै भविष्य देख्न सकिन्छ, त्यो दिन आउँछ।
असाध्यै होइन, असाध्यै अपार सम्भावना भएको मुलुक हो।
या यहाँबाट हामीले चाहिँ निराश हुँदै फेरि पुरानै व्यवस्थातिर फर्किनुपर्ने, या यी दलहरूलाई लखेट्नुपर्ने, विकल्प खोज्नुपर्ने हो।
निराश बनाउने होइन, निराश बनाउने प्रयत्न गरेका छन् होइन, उत्साह र ऊर्जामा पानी चाहिँ हाल्ने प्रयत्न गरेका छन्, प्रतिगामीहरूले गर्छन् नै फेरि होइन। हरेक व्यवस्थापछि क्रान्ति मुखमा हुन्छ अनि प्रतिक्रान्ति घाँटीमा हुन्छ, घाँटीबाट मुखमा आउनु त धेरै समय लाग्दैन होइन, धेरै टाढा देख्नु हुँदैन हामीले।
प्रतिक्रान्ति घाँटीमा आउँछ।
प्रतिगामीहरूले हामीलाई पछ्याइराखेका हुन्छन्, मौका मिल्दै खुट्टा तानिहाल्छन्। तर क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू होइन, यो व्यवस्थाका पक्षधरहरू, संविधानका रक्षा र संविधानको सफल कार्यान्वयन गर्न चाहिँ सामूहिक प्रतिबद्धता गरेका दल पात्र र प्रवृत्तिहरू एक ठाउँमा उभिनै पर्छ, आफ्ना कमजोरी सच्याउनुपर्छ, आफ्ना आफ्ना धुलोहरू टकटक्याउनै पर्छ। फोहोरीलाई त जनताले स्वीकार्दैन, स्वीकार्ने कुरो पनि भएन। त्यस कारण हामी पनि सफा हुनु पर्यो र चाहिँ फोहोरीहरूलाई पनि के गर्नु पर्यो, एक्सपोज गराइदिनु पर्यो, यी चाहिँ खराब छन् भन्नु पर्यो।
हस्, Thank you so much मान्यज्यू, समय दिनुभयो, स्टुडियोमा आउनुभयो, धन्यवाद दिन चाहन्छु राजनजी।
हस्, यहाँलाई पनि विशेष धन्यवाद छ।
हस्, thank you so much. दर्शकवृन्द, आजको यो विशेष संवादमा नेकपा माओवादी केन्द्रका नेता तथा सांसद लेखनाथ दाहाल राजनजी हुनुहुन्थ्यो, उहाँसँग संवाद गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।